The Nepal's largest O2O retail, the Sathi Mart, has 87 outlets all over the country. Distributorship of more than 30 plus top brands with the turnover of 200 crore. Sathi Mart has been massive brand of the nation. And we have the Mahanayak himself vouching for the trustworthiness of one of the Nepal's largest O2O retail, the Sathi Mart. Ladies and gentlemen, let's give a big round of applause for brand Sathi Mart. Good afternoon, everyone. Yes, we are at the press meet program, Brand Ambassador and New Business Plan announcement of Sathi Mart. I'm Rita Patel, the host of the event, and I'm very much delighted to be a part of this event. On the behalf of Sathi Mart, I would like to welcome everyone, including Mahanayak Rajesh Hamal, to all the journalists, the entire Sathi Mart family, and all the wonderful, wonderful ladies and gentlemen present here on this auspicious event. Thank you so much for your participation.
पहिलो आउटलेट खोलेर चेन स्टोर सुरु गरेको साथी मार्ट रिटेल चेनमा नेपालकै फास्टेस्ट ग्रोइङ रिटेल चेन हो, जुन सातै प्रदेशका सहरमा 7 दर्जन बढी आउटलेट सहित फैलिएको छ। काठमाडौँमा मात्र मार्ट सफल हुन सक्छ भन्ने परम्परालाई हटाउँदै साथी मार्ट मेचीदेखि महाकालीको यात्रामा अगाडि बढेको छ। काकडभिट्टादेखि दार्चुला अनि जिरीदेखि ढल्केबर पुग्न सफल साथी मार्ट उपत्यका बाहिर मार्टप्रतिको धारणा परिवर्तन गर्न सफल भएको छ। अनलाइन टु अफलाइन O2O ई कमर्सको उद्देश्यले स्थापित साथी मार्टको लोकप्रियता बढेसँगै मार्टको सेल्समा सुधार भएको छ। मार्टहरूले एक वर्षभित्र 3 गुणासम्मको बिक्री बढाउन सफल भएका छन्। साथी मार्ट प्रशासन सबै मार्टमा यस आर्थिक वर्षमा 300% सम्मको बिक्री बढाउने योजनामा रहेको छ।
लगभग एउटा डिपार्टमेन्टल स्टोरमा या एउटा ग्रोसरी मार्टमा हुनुपर्ने सम्पूर्ण प्रोडक्टहरू चाहिँ
मार्टमा सामान महँगो होला भन्ने अवधारणा हटाउँदै ग्राहक आधार बलियो बनाउन साथी मार्ट सफल भएको छ।
पहिले पहिले त ढोकाबाट भित्र पस्न मान्नुहुन्न थियो। अहिले चाहिँ उहाँहरू बिस्तारै बिस्तारै आफैहरू आएर चाहिँ त्यो गर्नुहुन्छ। उहाँहरू एकदमै खुसी हुनुभएको छ। आफूले रोजेको सामानहरू चाहिँ आफैले हेरेर, डेट हेरेर, त्यसको मूल्य हेरेर उहाँले खरिद गर्न पाउनुभएको छ।
साथै मार्टले हालका लागि फ्रान्चाइज शुल्क र रोयल्टी नलिने रणनीति लिई व्यापार विस्तारमा जोड दिएको छ। त्यस्तै आउटलेटमा मेड इन नेपाल कलेक्सनलाई जोड दिएको छ। साथी मार्ट ISO 9001:2015 प्रमाणित भएको छ। साथी मार्टले रिटेल चेन स्टोरको operation, online shopping, affiliate marketing, स्थानीय र अन्तर्राष्ट्रिय उत्पादनहरूको विस्तारमा ISO standard प्राप्त गरेको हो। कोभिड कहरका कारण भएको दोस्रो लकडाउनमा साथी मार्टले विभिन्न स्थानमा राहतको प्रबन्धमा समेत जुट्यो। साथी मार्टको आधिकारिक वेबसाइट www.sathimart.com मा आफूलाई आवश्यक सामान रोजेर अर्डर गर्न सकिन्छ। एन्ड्रोइड भर्सनमा साथी मार्टको मोबाइल एप मार्फत पनि सपिङ गर्न सकिन्छ भने छिट्टै iOS मा पनि एप उपलब्ध हुनेछ। साथी मार्टले बिना लगानी व्यापार सुरु गर्न सकिने साथै रेफर एन्ड अर्न गर्ने गरी साथी मार्ट एफिलिएट स्टार्टअप प्लान सुरु गरी यही वर्ष कम्तीमा 30,000 युवालाई स्वरोजगार बनाउने लक्ष्य रहेको छ। नेपाली युवाले गरेको स्टार्टअप कम्पनी साथी मार्टबाट उपभोक्ताले सस्तो र सुलभ तरिकाले सपिङ गर्न पाएका छन्।
नेपालमा यस्तो धेरै चिजहरू छ जुन नेपालमा उत्पादन भइरहेको छ र सस्तो मूल्यमा विदेशमा गइरहेको छ र त्यहाँबाट फेरि प्रशोधन उत्पादन भएर हामीले चाहिँ एकदमै महँगो मूल्यमा नेपालमा खरिद गर्नु परिरहेको अवस्था छ। त्यो अवस्थालाई चाहिँ अलिकति भए पनि साथी मार्टले चाहिँ किसानहरूसँग सहकार्य गरेर विभिन्न खेतीहरू पनि गर्ने अनि त्यहाँबाट सामानहरू सङ्कलन गरेर प्रशोधन गरेर उत्पादनसम्म गर्ने भनेर चाहिँ हामीले साथी प्रोडक्सन इन्डस्ट्रिजको एउटा सिस्टर कन्सर्नको अवधारणा ल्याएका छौँ।
विभिन्न स्थानमा फ्रेन्चाइज पार्टनर बन्न इच्छुकहरूलाई पनि प्रवर्धन गर्दै अनि मार्टको सञ्चालक साथी मार्ट इन्कर्पोरेट प्रालीले आफ्नै स्वामित्वमा इटहरी, मैतीदेवी लगायतका स्थानमा मार्ट सुरु गरेको छ। साथी मार्टमा साधारण मार्ट वा पसलकै जति लगानीमा online, offline, retail outlet, distributors लगायत चार तरिकाबाट मुनाफा हासिल गर्न सकिन्छ। पुराना एकल पसलको युग विश्वव्यापी रूपमा नै समाप्त हुँदै गएको भन्दै नेपालमा पनि चेन सुपरमार्केट सुरु हुने भएको र नेपालमा पनि 90% भन्दा बढी इन्टरनेट प्रयोगकर्ता भइसकेको अवस्थामा डिजिटल मार्टमा युग सुरु हुने साथी मार्टले विश्वास लिएको छ। साथी मार्टको यसै वर्ष थप 200 र 3 वर्षमा नेपालभर 1000 आउटलेट खोल्ने लक्ष्य रहेको छ। नेपाली सिने जगतका महानायक राजेश हमालको साथ जोडिएको छ। हामी यो साथ र सहकार्यप्रति उत्साही र गौरवान्वित छौँ। यो सुरुवात मात्र हो, यात्रा अझै बाँकी छ।
The CEO of Sathi Mart, Mr. Sagar Pokhrel, a person who has changed the face of retail market in Nepal. Likewise, the person next to him is one of the most renowned person, the pride of the country, Mahanayak is the two biggest brand of the nation. I request the CEO of Sathi Mart, Mr. Sagar Pokhrel, to please bring up the file of contract so that we can start the official program of signing the agreement. Ladies and gentlemen, we are all about to do the legal process of signing the agreement with the Mahanayak Rajesh Hamal. I am very much privileged to announce that on 16th December 2021 at 1:30 p.m. at Aloft Kathmandu, the Mahanayak Mr. Rajesh Hamal is an official brand ambassador of Sathi Mart Nepal. Congratulations. Congratulations to both the brand. All right, congratulations once again to both the brand, the Mahanayak Rajesh Hamal and the another massive brand of the nation, Sathi Mart, for binding together. Also, congratulations to the entire Sathi Mart family for growing and becoming a massive brand of the country. Well, yes हलको लाइट अन गरिदिनु हुनको लागि पनि म अनुरोध गर्दछु हाम्रो टेक्निकल डिपार्टलाई। लाइट्स कम्प्लिटली अन गरिदिनु हुनको लागि म पुनः एकपटक अनुरोध गर्दछु। र कार्यक्रमलाई अगाडि बढाउने क्रममा अर्को अनाउन्समेन्ट हामीले कार्यक्रमको नाममै राखेका छौँ, press meet, brand ambassador and business plan announcement भनेर। All right, there we go. Well, the another announcement is the mobile application. अब हामीले साथी मार्टको एप हामीले चलाउने फोनमा पनि पाउनेछौँ। हामीले चलाइरहने एन्ड्रोइड फोनको प्ले स्टोरमा गएर तपाईँले साथी मार्ट एप डाउनलोड गर्न सक्नुहुनेछ। साथी मार्ट एपमा आफूलाई रजिस्टर गरेर साथी मार्टको लाइफ टाइम मेम्बरसिप यहाँ बन्न सक्नुहुनेछ र त्यस मेम्बरसिप मार्फत यहाँले विभिन्न डिस्काउन्ट अफर्स पाउनुहुनेछ र साथसाथै लोयल्टी कस्टमर्स पोइन्ट पनि गेन गर्न सक्नुहुनेछ। Loyalty points, my bad, loyalty पोइन्ट्सबाट यहाँले विभिन्न एक्साइटिङ गिफ्ट ह्याम्पर्स पनि पाउन सक्नुहुनेछ भने यस साथी मार्ट एप आइओएसमा भने छिटै नै उपलब्ध हुनेछ। Regarding the app, we have one video, जुन भिडियो अबको क्रममा हामी प्ले गर्न गइरहेका छौँ, जसबाट चाहिँ अझ धेरै हामीले जानकारी पाउनेछौँ यो भिडियो के हो भन्ने बारेमा। So please have a look at this video for right now.
अहिलेको क्रममा चाहिँ we have the app download Forex, and I would like to request Mr. Rajesh Hamal to please come in front for the pictures, and also would like to request all the photographers and videographers to record this victorious moment. Thank you. Thank you so much, sir. Thank you, everyone. Well, the another startup, Sathi Startup, आजबाट हामीले लन्च गरेका छौँ। साथी स्टार्टअपमा रिफर एन्ड अर्न वेबसाइट मार्फत तपाईँले साथी मार्टको वेबसाइट कसैलाई पनि, कोही साथीलाई पनि सजेस्ट गर्नुभयो र उहाँले केही सामान त्यहाँबाट खरिद गर्नुभयो भने you get the points. तपाईँले त्यहाँबाट रिफर एन्ड अर्नको थ्रुबाट पनि कुनै इन्भेस्टमेन्ट बिना नै, कुनै लगानी बिना नै कमाउने एउटा बाटो पनि सृजना गरिदिनु भएको छ साथी मार्ट ग्रुपले, जुन रहेको छ Sathi startup. Alright, so this is the affiliate banner जुन हामीले ब्याकग्राउन्डमा अहिले देखि नै रहेका छौँ। अब क्रममा फेरि पनि मैले महानायक राजेश हमाल सरलाई अलिकति दुःख दिएँ, अगाडि आएर एकचोटि फेरि पनि अफिलिएट फरेक्स लिएर चाहिँ पोज गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु for the pictures. Thank you so much once again. Well, आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण गेस्टलाई म पुनः एकपटक स्वागत गर्न चाहन्छु र केही गेस्टको नाम म अनाउन्स गर्न चाहन्छु। हामीसँग कर्पोरेट अटेन्डेन्स हुनुहुन्छ खल्तीबाट अनुभव धमला, त्यसै गरी अमृता श्रेष्ठ। कृपया यहाँहरूलाई यथास्थानमै आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। Please give a big round of applause for them. Likewise, हामीसँग ई सेवाबाट हुनुहुन्छ Nirvik Shrestha, Ashish Prasai. Thank you so much for joining us in this event today. Likewise, हामीसँग हुनुहुन्छ नोबेल इन्भेस्टबाट Manohar Kattel, Pawan Bhandari. Thank you so much. Please give a big round of applause. Likewise, हामीसँग हुनुहुन्छ दिपेश रेग्मी, उहाँलाई पनि म यथास्थानमै आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आइएमए डिजिटलबाट हुनुहुन्छ अबिन चेकानी, कुमार जेठराजी।
जो साथी मार्टलाई माया गरेर पूर्वी नेपाल विभिन्न क्षेत्रबाट, पश्चिमबाट कति साथीहरू धनगढी लगायत क्षेत्रबाट पनि आउनुभएको मैले देखिरहेको छु। सँगसँगै हाम्रो यो महत्त्वपूर्ण एउटा इभेन्टमा चाहिँ उपस्थित हुनुभएकोमा सम्पूर्ण मिडिया साथीहरू अनि विभिन्न कर्पोरेट हाउसबाट आउनुभएको साथीहरूलाई पनि म हृदयदेखि नै स्वागत गर्न चाहन्छु। र म एकदमै आज अलिकति खुसी छु, नेपाली युवाहरूले गरेको एउटा स्टार्टअपले हाम्रो नेपालको सुपरस्टार राजेश हमाल जस्तो ब्रान्डलाई चाहिँ आफूसँग कोलाबोरेट गरेर अगाडि बढाउने हामीले एउटा अवसर पाएको छौँ। उहाँले पनि त्यो लेभलको एउटा विश्वास गर्नुभएको छ र छोटो समयमा एउटा सिङ्गल इयरमा पनि एउटा समग्र क्षेत्रको रूप चेन्ज हुनसक्छ भन्ने एउटा साथीमार्टले चाहिँ इन्टायर नेपालभरि म्यासेज दिएको छ र not only in Kathmandu, नेपालैभरि पनि एउटा अन्तर्राष्ट्रिय स्तरको रिटेल चेनको बजार छ भन्ने कुराको पनि एउटा मेसेज दिन सफल भएको छ। र म सर्वप्रथम त फेरि पनि हाम्रो नेपालले माया गर्ने, सबैले चिन्ने, सबैले रेस्पेक्ट गर्ने पर्सनालिटी राजेश हमाल सरलाई एकदमै हाम्रो कम्पनीमा हृदयदेखि नै स्वागत गर्न चाहन्छु। त्यसैले उहाँको सम्मानको लागि ताली बजाइदिनु होला। नेक्स्ट म कम्पनीको विषयमा अलिकति स्लाइड बेसबाटै प्रश्न पार्न गएँ र स्लाइडको लागि म अनुरोध गर्न चाहन्छु।
हामीले कम्पनीको मिसन एन्ड भिजन त्यहाँ पछाडि भइराख्दाखेरि यो चाहिँ नेपालमा हामीले एउटा साधारण व्यवसाय गर्नुभन्दा पनि एउटा प्लेटफर्म निर्माण गर्ने काममा चाहिँ साथीमार्ट लागेको छ। र त्यसमा चाहिँ स्पेसली O2O प्लेटफर्म जसले चाहिँ हजारौँ युवाहरूलाई एउटा स्वरोजगार हुने वातावरण दियोस्, अनि त्यस्तै गरेर नेपालमा विभिन्न ठाउँमा छरिएर रहेका लोकल उत्पादकहरूले जहाँ बजार पाइराख्नु भएको अवस्था थिएन त्यसलाई चाहिँ एउटा रिटेल प्लेटफर्म चाहिँ प्रोभाइड गर्न सकोस्, मेड इन नेपाललाई प्रमोट गर्न सकोस् र नेपालमा पनि बसेर हामीले एउटा अन्तर्राष्ट्रिय स्तरको स्टार्टअपहरू बनाउन सक्छौँ, त्यो पनि साथीमार्ट जस्तो एउटा फास्ट ग्रोइङ कम्पनी बनाउन सक्छौँ यहीँको टिमलाई लिएर, यहीँको टेक्नोलोजीलाई लिएर भन्ने एउटा उद्देश्य राखेर हामीले 2020मा सुरु गरेको यो स्टार्टअप।
भेट्या, white भेट्या, व्हाइट भेट्या छ। उसकै छेउमा भने त म त्यहाँबाट भेटेको छ नि त्यो माथिको। ए भइहाल्यो नि त, किन म त किन उता र यता गरिरहने त।
हुन त यहाँभन्दा अगाडि हामीले 2009देखि मेरो आफ्नो पर्सनल बिजनेस यात्रा थियो, धेरै अप्स एन्ड डाउन्सहरू भए।
मेरो त्यो नै बनाइदिएको रहेछ।
यो मेरो पर्सनल्ली 9th स्टार्टअप हो, बट त्यति हुँदै गर्दा पनि हामीले एउटा वर्षमा मलाई लाग्दैन नेपालमा अहिलेभन्दा अगाडि यति फास्ट त्यो पनि एउटा आउटलेट जहाँ मिनिमम 70 लाक्सदेखि एक करोड प्लसको एउटा इन्भेस्टमेन्ट आउने ठाउँ चाहिँ 87भन्दा बढी 2020-21भित्र यो एराउन्ड एक वर्षको हाम्रो यात्रा थियो र यो हाम्रो केवल डे वान पनि होइन र हामी 85 प्लस लोकेसन्सहरूमा सञ्चालनमा ल्याएको छौँ र काठमाडौँकै हाम्रो अलिकति बिग साइजको आउटलेट चाहिँ हामीले यही कमिङ स्याटरडेतिर सायद लन्च गर्छौँ।
ल्याएर वर्ष सोच मात्रै गरिदियो मैले त। ठिक छ ठिक छ। ए बाबा, यहाँतिर गएर राजस्थानमा एकदम टाइट टाइट उतै जानु मिल्छ, त्यहाँसम्म मिल्छ।
हाम्रो टोखामा नयाँ ब्रान्च हामीले ओपन गरिराखेको छौँ र यसरी हामीले काम गरिरहँदाखेरि अहिले हाम्रो साथीमार्टको अल ओभर नेपाल पूर्व काँकडभिट्टादेखि पश्चिम चाहिँ दार्चुलासम्म हामी रहेको छौँ। यता तराईदेखि 2 नम्बर प्रदेशदेखि हामी दार्चुला, अर्घखाँची, यता जिरी लगायत ठाउँहरूमा पनि हामी छौँ र निकट भविष्यमा हामीले चाहिँ 1000वटा आउटलेटहरू करिब 3 वर्षभित्रमा ओपन गर्ने भनेर अलिकति म्यासिभ लाग्न खोजिरहेको छौँ र साथीमार्टले अहिलेसम्म त्यति राम्रोसँग एडभर्टिजमेन्ट पनि गरेन, तर अबको दिनहरूमा अलिकति एडभर्टिजमेन्टमा पनि जाने, अलिकति मार्केटमा ब्रान्डिङ पनि गर्ने हिसाबले चाहिँ हामीले नेपालको सुपरस्टार सरलाई चाहिँ हाम्रो ब्रान्डसँग कोलाबरेट गरेर अगाडि बढाएको छौँ र यो कोलाबोरेसन पछि साथीमार्टको स्पिड जो थियो त्योभन्दा पनि 2 गुणा 3 गुणा बढी स्पिडमा जानेछ र एउटा राम्रो स्टार्टअप नेपालले पाउनेछ जसबाट हजारौँ लाखौँ युवाहरू चाहिँ इन्सपायर गराउन हामीले सकौँ भनेर नै हामीले ड्रिम देखेको छौँ। र साथीमार्टमा अहिले प्रत्यक्ष 700भन्दा बढी कर्मचारीहरू अल ओभर नेपाल रहनुभएको छ भने करिब 5000भन्दा बढी चाहिँ हाम्रो प्लेटफर्मलाई सपोर्ट गर्नको लागि इन्डाइरेक्ट चाहिँ एउटा इम्प्लोइमेन्ट जेनेरेट भएको छ नेपालको लागि। त्यस्तै गरेर हाम्रो साथीमार्टमा रेगुलर बेसिसमा सपिङ गर्ने प्लस हामीले जुन बिलिङबाट क्यालकुलेसन गरेर हेर्दा 2 मिलियन्सभन्दा बढी कस्टमर्सहरू चाहिँ हामीले रेगुलर बेसिसमा अल ओभर नेपालमा सर्भिस दिइरहेको छौँ र त्यही सर्भिसलाई अझ राम्रो बनाऊ भनेर हामीले मोबाइल एप लन्च गरेर त्यो मोबाइल एप डाउनलोड गर्दाखेरि लाइफ टाइम लोयल्टी सँगसँगै डिस्काउन्ट पनि लाइफ टाइम पाउन सकिन्छ भनेर त्यो कस्टमर्सहरूको लागि विभिन्न नयाँ स्किम्सहरू सँगसँगै अहिले भर्खरै हामीले रेफर एन्ड अर्न प्लेटफर्म एउटा लन्च गऱ्यौँ, त्यसको बारेमा म एकछिनमा आउने नै छु। र 18,000भन्दा बढी कस्टमर्सहरू चाहिँ पर डे साथीमार्टको नेपालभरिको आउटलेटहरूमा हामीले बिलिङ गराइरहेको छौँ। सायद त्योभन्दा बढी भिजिट हुनसक्छ, मेरो विचारमा 22-25 हजार भिजिट हुनसक्छ। 18,000 प्लस डेली बेसिसमा हामीले अल ओभर नेपाल बिलिङ गरिरहेको छौँ। त्यस्तै गरेर हामीले अघि मैले भने साथीमार्टले नेपालमा केही नयाँ गर्न खोजिरहेको छ। हामीले रिस्क लिएर हुन्छ अब अथवा कसरी मार्केटलाई त्यो मार्केटमा मोडर्न ट्रेडै नसुनेको ठाउँमा जहाँ चाहिँ हामीले कति ठाउँहरू यो ठाउँहरू जुन हजुरहरूले देख्नुभयो यो सबै ठाउँमा साथीमार्टले नेपालमै फर्स्ट टाइम एउटा आफै गएर छानेर सामान किन्ने एउटा रिटेल चेन बनाइदिएको छ। यो ठाउँको व्यक्तिहरूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु, जुन नयाँ ठाउँमा जाँदा पनि एउटा नयाँ कन्सेप्टलाई जहाँ कम्प्युटराइज बिलिङै थिएन, जहाँ आफैले छानेर सामानै किन्न पाइँदैन थियो, त्यस्तो सिटिजहरू र त्यस्तो जिल्लाहरूमा करिब हामी यहाँ नै देख्न सक्छौँ 12-15वटा यस्तो लोकेसनमा हामीले मार्ट सञ्चालन गऱ्यौँ र त्यहाँ पनि हामीलाई एकदमै राम्रो माया र रेस्पोन्स पाएको छौँ। कस्तो थियो भन्दाखेरि हामीलाई साथीहरूले सेयर गर्नुहुन्थ्यो, हामीले सिसा लाउँदा त यो ठाउँमा स्टोर चल्ला र सर भन्नुहुन्थ्यो। हामी हाम्रो प्याटर्नमा जाउँ, हाम्रो ड्रिमलाई फलो गरौँ, नचल्ने भन्ने हुँदैन, हामीले केही नयाँ गर्न लागिरहेछौँ भनेर हामीले मोटिभेट गरिरह्यौँ। त्यसकै रिजल्ट स्वरूप अहिले हामीले ती क्षेत्रका आउटलेटहरू काठमाडौँभन्दा पनि राम्रो चाहिँ एउटा रेभेन्यू जेनेरेट गर्ने चाहिँ प्लेटफर्म बनेका छन् र त्यो ठाउँको व्यक्तिहरूले फर्स्ट टाइम रिटेल चेनमा गएर आफैले सामान छानेर कम्प्युटराइज बिलिङबाट कम्प्लिट एउटा भ्याट सिस्टमबाट चाहिँ सामान किन्न पाउनुभएको छ र उहाँहरूले अझ केही सरप्राइज पाउँदै हुनुहुन्छ। आज हामीले राजेश दाईले एप लन्च गर्नुभयो। अब त्यो ठाउँहरूमा हामी साथीमार्टको झोला बोकेर घर घरमा सामान डेलिभरी गर्नेछौँ, जहाँ अनलाइनको लागि काठमाडौँमा डिपेन्ड हुनुपर्थ्यो। इभन अनलाइन कम्पनीहरू काठमाडौँको रिङ रोड मात्रै भित्र भएको अवस्थामा साथीमार्टले अब गाउँ गाउँसम्म, सिटीसम्म मात्रै होइन, गाउँ गाउँसम्म चाहिँ हामीले ड्रिम प्लान त 2 आवर्सभित्र अल ओभर नेपाल डेलिभरी दिने ग्रोसरी इसेन्सियल डेली उपभोग्य आइटमहरू भन्ने हाम्रो योजना छ। तर अहिलेको लागि चाहिँ हामीले सेम डे डेलिभरीको कमिटमेन्ट सहित हामीले यो O2O retail भनौँ, जुन फर्स्ट टाइम नेपालमा चाहिँ साथीमार्टले लन्च गरेको छ र यसले आगामी स्टार्टअपहरूलाई, आगामी आउने उत्पादकहरूलाई र सम्पूर्ण एउटा मार्केटलाई चाहिँ जोडेर एउटा अनलाइन प्लस अफलाइन एउटा प्लेटफर्मको रूपमा विकास हुनेछ भनेर हामीले विश्वास गरेको छौँ र नेक्स्ट रेभोल्युसन अफ नेपाल पनि भनेको छौँ। यसले के चेन्ज गर्न सक्छ भन्दाखेरि हामीले हाम्रो कम्पनीको स्लोगन नै अब जमाना स्मार्ट सपिङको भनेको छौँ। हामी पुरानो शैलीबाट नयाँ शैलीमा आउँ, केही नयाँ हामी पनि त्यो डिजर्भ गर्छौँ। हामी नेपालमा बसेर एउटा लेभलको मार्केटमा हामीले सपिङ गर्न पाए, एउटा ट्रस्टेड ब्रान्ड बनाउन पाए, त्यो पनि काठमाडौँमा हाम्रो फोकस एकदमै कम छ। काठमाडौँमा साथीमार्ट भन्नुभयो भने धेरै कमले चिन्नुहुन्छ, तर पूर्वको बनियानी जस्तो ठाउँहरूमा, पूर्वको बुधबारे जस्तो ठाउँहरूमा, पश्चिमको दार्चुला जस्तो ठाउँहरूमा, धनगढी जस्तो ठाउँहरूमा तपाईँहरूले गएर साथीमार्ट भन्नुहोस्, मलाई लाग्छ 90% त्यहाँको मान्छेले चिन्नुहुन्छ। Because हामी त्यहाँनिर सुरुदेखि नै प्रेजेन्ट छौँ र त्यहाँनिर राम्रो सर्भिस दिइरहेछौँ र कति ठाउँमा यो हामीले खोलेको ब्रान्च मध्येमा मलाई लाग्छ करिब 30% ब्रान्चहरू, जस्तै काँकडभिट्टादेखि पश्चिमसम्मका स्टोर 30% ब्रान्डहरू मार्केटको लिडर भएर बसेको छ। हामी मार्केटमा नम्बर 1 सेल्स ल्याउने स्टोरहरूमा पर्छ र यो हाम्रो सुरुवात मात्रै हो। हामीले बिना विज्ञापन, बिना अनलाइन, बिना तपाईँको धेरै ब्रान्डिङ नगरी पनि त्यो लेभलमा पुग्यौँ भने अब आगामी वर्ष पक्कै पनि हाम्रो सेल्स ग्रोथ चाहिँ 300%ले चाहिँ हाम्रो बढ्छ भन्नेमा हामी विश्वस्त छौँ। हामी नेक्स्ट। त्यसै गरेर हाम्रो अर्को पनि एउटा सपना छ, जुन म विगत धेरै समयदेखि यो विभिन्न भनौँ न प्रोडक्ट लगायत यसको डिस्ट्रिब्युसनमा आबद्ध थिएँ। अनि त्यसमा चाहिँ हाम्रो नेपालका कच्चा पदार्थहरू चाहिँ एकदमै सस्तो मूल्यमा विदेशमा जाने र त्यहाँबाट प्रशोधन र प्याकेजिङ भयो भन्दैमा हामीले चारौँ पाँचौँ गुणा चाहिँ बढी मूल्य तिरेर प्रोडक्टहरू किन्नुपर्ने अवस्था थियो। त्यसलाई अलिकति भए पनि हाम्रो रिटेल चेन छ, हामीले आफू उत्पादन गरौँ भनेर हामीले अहिले नन फुड प्रोडक्टहरू र कति फुड आइटमहरू पनि उत्पादन गर्न थालेको छौँ र निकट भविष्यमा दाल, चामल, तेल लगायत सम्पूर्ण खाद्यान्न आइटमहरू यो आर्थिक वर्षभित्रमा साथी प्रोडक्सन मार्फतबाट हामी उत्पादन गर्नेछौँ र त्यसलाई बजारमा ल्याउनेछौँ। र सँगसँगै यो हामीले चाहिँ नेपाली प्रोडक्टहरू पनि अन्तर्राष्ट्रिय स्तरका बन्न सक्छन् है, नेपालको प्रोडक्ट पनि युज गर्न योग्य छन् है, त्यो लेभलमा हामी प्रोडक्टहरू दिन सक्छौँ भन्ने खालको एउटा म्यासेज दिनको लागि हामीले अहिले साथी प्रोडक्सन साथी मार्टको एउटा सिस्टर कन्सर्न हो, त्यसबाट हामीले विभिन्न प्रोडक्टहरू उत्पादन गरेर त्यसलाई बजारसम्म लगिरहेको छौँ र ती वस्तुहरू अन्तर्राष्ट्रिय वस्तुहरूभन्दा केही कम छैनन्। हामीले मार्केटमा त्यो प्याकेजिङदेखि लिएर त्यसको क्वालिटी गुणस्तरसम्म त्यो लेभलले मेन्टेन गरेर लगेको छौँ र आगामी दिनमा हामी साथी प्रोडक्सन मात्रै होइन, नेपालभरिको सम्पूर्ण जो चाहिँ सानो लगानीमा एउटा चाहिँ घरेलु उद्योग लगायत अलिकति साना उद्योग सञ्चालन गर्नुभएको छ, ती साथीहरूलाई चाहिँ हामी केही न केही नयाँ रूपले कोलाबरेट गरेर अगाडि बढौँ। हामीले त्यही भएर मार्टभित्र नै एउटा मेड इन नेपाल सेक्सनको अवधारणा बनाएको छौँ। त्यहाँ चाहिँ नेपालमा विभिन्न ठाउँहरूबाट बनाउनु भएको ह्यान्डिक्राफ्ट आइटमहरू हुनसक्छ, त्यहाँनिर नेपाली मेड ढाका टोपी नै हुनसक्छ, त्यहाँनिर नेपाली अचारहरू हुन सक्छन्। नेपाली मेड प्रोडक्टहरूलाई स्पेसल्ली साथी मार्टले चाहिँ एउटा विशेष छुट्टै सेक्सन दिएर प्रमोट गर्न खोजिरहेको छ। र यहीँबाट म अनुरोध गर्न चाहन्छु, साथी मार्टसँग रिटेल अनलाइन र रिटेल चेनमा पनि सहकार्य गर्न चाहनुहुन्छ भने हामीसँग आउनुहोस्, हामी त्यसमा छलफल गरौँ, अगाडि बढौँ र नेपाली प्रोडक्टहरूलाई नेपालमा मात्रै नभएर बाहिर पनि हामी सुरु गरौँ। र अर्को एउटा तपाईँहरूलाई खुसीको कुरा, रिसेन्टली हामीले यो मिडल इस्टको कन्ट्रीहरूमा दुबई बेस बनाएर त्यहाँनिर 100वटा आउटलेट रिटेल चेनको लागि लगभग एमओयु भइसकेको अवस्था छ र केही 2-3 महिना हामी यतापट्टि अलिक बढी समय दिन्छौँ र बाहिर पनि हामीले रिटेल चेन खोल्दैछौँ। साथी मार्टकै एउटा टिम अन्तर्गतमा एउटा कुनै भेन्चर बाहिर खुल्दैछ र जसको टार्गेट चाहिँ हाम्रो के हो भने बढीभन्दा बढी नेपालमा उत्पादन भएका वस्तुहरू चाहिँ त्यो दुबई बेस बनाएर अस्ट्रेलिया, अमेरिका, युरोप लगायत विभिन्न कन्ट्रीहरूमा निर्यात पनि गर्ने र रिटेल चेन मार्फत त्यसलाई रिटेलमा सेल्स गर्ने पनि टार्गेट छ। त्यही भएर यी वस्तुहरू हामीले नेपालमा पनि र बाहिर पनि हामीले खपत गर्न सक्छौँ, टिमवर्क गरेर काम गर्न सक्छौँ। नेक्स्ट। त्यस्तै गरेर यो चाहिँ मेरो आफ्नो व्यक्तिगत ड्रिम प्लान हो। मैले 2009मा सुरु गर्दै गर्दाखेरि म व्यावसायिक फ्यामिली ब्याकग्राउन्डबाट आएको थिइनँ र नेपालमा तपाईँ हामीलाई सबैलाई थाहा छ, म विदेश जान्छु भनौँ भने इन्स्ट्यान्टली रातारात पैसा निस्किन्छ, तर विदेश चाहिँ व्यापार गर्छु, आफैले केही स्ट्रगल गर्छु भन्दाखेरि त्यसलाई डिमोटिभेट गर्ने प्रचलन छ। तर हामी चाहिँ त्यसमा स्ट्रगल गर्दै गर्दै यहाँसम्म आइपुग्यौँ। तर नेपालमा बसेर स्टार्टअप गर्नु त्यति सजिलो छैन र फेल भएपछि सपोर्ट पाइँदैन, फेल भएपछि यहाँ क्रिटिसाइज हुन्छ। एकदमै मलाई गलत लाग्ने कुरा चाहिँ के हो भन्दाखेरि मान्छे फेल हुनु भनेको त मान्छे सिक्नु हो, मान्छेले केही नयाँ कुराहरू ल्याउनु हो, त्यस पछाडि सेकेन्ड भेन्चरमा उसले राम्रो गर्न सक्छ भन्ने हो। तर यहाँ फेल भयो भने उसलाई चाहिँ भनौँ न क्रिटिसाइज गर्ने एउटा चलन छ। त्यो फेजबाट म आएको, त्यो भएर मलाई एउटा ड्रिम पहिलादेखि नै के थियो भने यस्तो एउटा बिग प्लेटफर्म बनाऊ जसमा बिजनेस गर्नको लागि पैसा पनि नचाहियोस्, जसमा व्यापार गर्नको लागि टिम पनि नचाहियोस्, टेक्नोलोजी पनि नचाहियोस्, रिस्क लिन्न भन्दा पनि त्यसमा काम गर्न सकियोस् भनेर हामीले एउटा साथी स्टार्टअप फर एभ्री वान सबै नेपाली युथहरूको लागि हामीले आजबाट सुरु गरेको छौँ। यसको ड्रिम प्लान चाहिँ एउटा यो simple refer and earn platform हो, तर यसमा चाहिँ हामीले अप टु 30%सम्म रेफर एन्ड अर्नमा चाहिँ फ्री अफ कस्ट साथी मार्टमा चाहिँ इनरोल भएर काम गर्ने एउटा वातावरण क्रिएट गरेको छौँ, जसबाट मलाई लाग्छ हाम्रो टार्गेट यो एक वर्षभित्रमा 30,000देखि 50,000 युवाहरूलाई चाहिँ यो प्लेटफर्ममा ल्याएर कम्तीमा हामीले विभिन्न तरिकाबाट केही कमाइ हुने अवसर प्रदान गर्दै त्योभन्दा पनि बढी चाहिँ व्यवसाय सिकाउने एउटा टार्गेट राखेर हामी अगाडि बढेको छौँ। त्यसपछि हाम्रो बिजनेस मोडलहरूमा अर्को साथी मार्ट पार्टनर्स भन्ने छ। यो चाहिँ एउटा B2B platform हो। बाहिरतिर त अलिबाबा लगायत धेरै कम्पनीहरू छ B2Bमा काम गर्ने, र हामीले यो साथी मार्टकै अन्तर्गतमा हाम्रो भेन्डर्सहरू र हाम्रो स्टोरहरूलाई कनेक्ट गराउन सजिलो होस्, डिसेन्ट्रलाइज डेलिभरीमा सजिलो होस् भनेर हामीले futuristic business model sathimart partners.com launch गरेको छौँ, जसबाट चाहिँ यो कम्प्लिट एउटा B2B platform भयो। यसले चाहिँ कम्पनी, म्यानुफ्याक्चरर र डिस्ट्रिब्युटरलाई हाम्रो स्टोर र मार्केटसँग एउटा जोड्ने एउटा काम चाहिँ गर्छ। नेक्स्टमा हामी जाउँ। त्यस्तै गरेर साथी मार्टले चाहिँ अघि मैले भनिहालेँ हाम्रो महत्त्वाकांक्षी plan all over Nepal within 2 hour delivery भनेपछि त अभियसली एउटा गुड लजिस्टिक पनि चाहिन्छ। सो साथी मार्टले चाहिँ हामीले सुरु गरेको छौँ। अब साथी एक्सप्रेस भनेर हामीले चाहिँ यो सुरु गरेको छौँ। अघि मैले भने अब त्यो ठाउँहरू जहाँ मोडर्न ट्रेड पनि छैन त्यहाँ अनलाइन सपिङको झोला बोकेर हिँडिरहेको हामी देख्न पाउँदाखेरि हामी सम्पूर्णलाई गर्व महसुस हुन्छ र मेरो पनि आफ्नो त्यसमा ड्रिम प्लान। नेक्स्टमा हामी जाउँ। त्यसै गरेर साथी मार्टले चाहिँ ओन्ली बिजनेस ग्रो गर्ने मात्रै होइन, सोसाइटीको लागि पनि हामी त्यति नै उत्तरदायी बन्नुपर्छ भनेर विभिन्न हामीले सामाजिक कार्यक्रमहरू जस्तै यो फुड डिस्ट्रिब्युसन का कार्यक्रमहरू विगतको यो लकडाउनमा अस्ति भर्खर हामीले चितवनमा ओपन गरेकोमा चेपाङ बालबालिकाहरूलाई चाहिँ सहयोग गऱ्यौँ।
लगायत हामीले काठमाडौँ लगायत विभिन्न ठाउँहरूमा गत लकडाउनमा पनि यहाँ त्यति धेरै फोटोहरू छैन र मलाई आफू पर्सनली पनि यो डिस्ट्रिब्युसन गर्दै गरेको फोटो खिच्न त्यति मन लाग्दैन, मेरो आफ्नो व्यक्तिगत स्वभाव। र कति हाम्रो टिम हामीले मेरै गाडीमा पछाडिपट्टि राखेर कति निड भएको मान्छेहरूलाई आफैले चामलको बोरा बोकेर घरमा पनि पुर्याइदिएको छौँ। त्यो बिचमा भनेपछि त्यो मनबाट गर्ने काम हो। हामीले जस्ट फर त्यो एउटा भनौँ न देखाउने भन्दा पनि हामीले इन फ्युचर चाहिँ साथी स्टार्टअपको जुन हाम्रो उत्पादन भएका एक्सक्लुजिभ प्रोडक्टहरू हुन्छन् त्यो चाहिँ राजेश दाईसँग पनि हामीले सल्लाह गरिरहेको छौँ। यो मेड इन नेपालको क्याम्पेनमा चाहिँ दाई मिलेर जाउँ भनेर दाईले पनि एप्रुभल दिनुभयो भने हामी इन फ्युचर एउटा यस्तो प्लान ल्याउन गइरहेको छौँ जसबाट नेपाली प्रोडक्टहरू चाहिँ उत्पादित प्रोडक्टहरूलाई चाहिँ हामीले सेल्स गरे बापत त्यसको टोटल रेभिन्यूको 2%, 3%, 5% कति सकिन्छ हामीले त्यो चाहिँ मन्थली बेसिसमा हामीले क्यालकुलेट गर्दाखेरि त्यो निकै पैसा हुने रहेछ, 5, 10, 20 लाखसम्म हुने रहेछ, मन्थली बेसिसमा कलेक्सन हुने रहेछ। त्यसलाई चाहिँ विभिन्न सामाजिक कार्यहरूमा खर्च गर्ने कि भन्ने खालको पनि हाम्रो एउटा सामाजिक उत्तरदायित्व अन्तर्गत त्यस्ता खालका क्याम्पेनहरू पनि चलाउने हामी फ्युचर प्लानमा छौँ। यो मैले हजुरहरूलाई प्रि इन्फर्म गरेँ। नेक्स्टमा र अभियसली एउटा अर्गनाइजेसन भएपछि केही ड्रिम हुन्छ। हामी, म लगायत मेरो टिमहरू जो रात दिन नभनी यसमा लागिराख्नु भएको छ, त्यो भएर हामी साथीमार्ट यहाँसम्म आयौँ र हामी फास्ट ग्रोइङमा विश्वास गर्छौँ, सस्टेनेबल ग्रोथमा विश्वास गर्छौँ र सम्पूर्ण कम्पनीजहरू, हाम्रो टिमले, हाम्रो पार्टनर्सहरू, पेमेन्ट पार्टनर, ब्याङ्किङ पार्टनर अनि हाम्रो मिडियाको साथीहरू, अरू सम्पूर्णले सहयोग गरेर यति छोटो समयमा यहाँसम्म आइपुग्यौँ। र अब हाम्रो टार्गेट भनेको चाहिँ 1000 स्टोरहरू जुन चाहिँ बाहिरतिर देखिन्छन् चेनहरू धेरै छन्, 7-Eleven लगायतका मल्टिनेसनल चेनहरू छन् जुन एउटै कन्ट्रीमा 1300, 1400, 1500वटासम्म स्टोर छन्। त्यस्तो स्टोर नेपालमा पनि किन नबनाउने अनि त्यो पनि काठमाडौँको रिङ रोड या खाल्डोभित्र मात्रै किन राख्ने, नेपालभरिकै सबैलाई चाहिँ समेट्नको लागि 1000वटा स्टोरहरू हामीले 3 वर्षभित्रमा खोल्ने टार्गेट राखेको छौँ। यसमा सम्पूर्ण हामीसँग जोडिएको साथी टिम लगायत सम्पूर्णलाई सहयोगको पनि म अपेक्षा गर्दछु, because यो एउटा आर्थिक क्रान्तिको लागि बनेको एउटा प्लेटफर्म हो जुन प्लेटफर्म सबै नमिली पुरा हुँदैन। म एक्लैले मात्रै धेरै गर्न सक्दिनँ, सबै टिम पार्टनर्सहरूले सपोर्ट गर्नुभयो भने अभियसली पनि हामी 1000 स्टोरको एउटा ड्रिम 3 वर्षदेखि 4 वर्षभित्रमा चाहिँ एचिभ गर्ने भन्ने टार्गेटमा छौँ। र 10,000 डाइरेक्ट इम्प्लोइमेन्ट जेनेरेट हुन्छ मिनिमम पनि त्यति पुर्याउन सकियो भने र 10 मिलियनभन्दा बढी कस्टमर मेम्बरसिप हामीले सुरु नै गरिसकेको छौँ मोबाइल एप लन्च गरेर र 10 मिलियन प्लस मेम्बरसिप हामीले चाहिँ केही वर्षभित्रमा पुर्याउने टार्गेट राखेको छौँ। र 2 our home delivery चाहिँ यो हाम्रो अर्गनाइजेसनको, हाम्रो टिमको एउटा बिग ड्रिम हो। नेपालभरि दार्चुलामा गएर सामान अर्डर मोबाइल एपबाट अर्डर गर्दा पनि 2 आवरमा डेलिभरी होस्, पूर्वको काकडभिट्टामा पनि 2 आवरमा डेलिभरी होस्, अर्घाखाँचीमा पनि 2 आवरमा डेलिभरी होस्। हामी काठमाडौँको कुरा गरिरहेका छैनौँ, काठमाडौँलाई बिर्सेको छैनौँ। यहाँ हामीले 16-17वटा ब्रान्च चाहिँ सञ्चालन गरेका छौँ, तर हाम्रो फोकस चाहिँ अल ओभर नेपाल सँगसँगै जाने हो, काठमाडौँ लगायत सबैलाई समेटेर नै जाने हो। अनि त्यसपछि एउटा लार्ज O2O platform जसमा चाहिँ किसानहरू, साना उत्पादकहरू अनि सम्पूर्णलाई जोडेर चाहिँ हामी अगाडि बढौँ भन्ने छ। र प्रमोटिङ मेड इन नेपाललाई हामीले क्याम्पेन सुरु गरि नै सकेको छौँ। विभिन्न स्टोरहरूमा जानुभयो भने त्यहाँ प्रमोटिङ मेड इन नेपालको बोर्डहरू नै टाँसिएको छ र त्यसमा सहकार्यको लागि मैले सम्पूर्णलाई अनुरोध पनि गरि नै सकेँ। र युथ इम्पावरमेन्ट चाहिँ हाम्रो अघिदेखिकै कुरामा र हाम्रो कम्पनीमा पनि धेरैजसो युथ साथीहरू नै हुनुहुन्छ जो दिनरात नभनी लाग्नुहुन्छ। उहाँहरूलाई नै हामीले स्पेसल्ली प्रमोट गर्ने, नेपालभरिको युथहरूलाई चाहिँ प्रमोट गरेर लाने एउटा ठुलो ड्रिम छ, ठुलो सपना छ। नेपालभरिको युथहरूलाई चाहिँ हामी विदेश जानुभन्दा नि देशमै बसेर केही गरौँ भनेर एउटा म्यासेज दिन चाहन्छौँ हामी। त्यो म्यासेज साथीमार्ट लगायत टिमले दिन चाहन्छ र त्यसमा देशमै धेरै सम्भावना छन्। मसँग त यो यसमा म एउटा प्रोग्राममा बोलिरहेको छु, तर वान टु वान हामी गफ गरौँ, वान टु वान हामी कुरा गरौँ। नेपालमा यति सम्भावना म देखाइदिन्छु कि हजुरलाई कुनै पनि कन्ट्री बिर्सिदिनुहुन्छ, त्यति सम्भावना छन्। तर म एक्लैले पुरा गर्न सक्दिनँ, सबै मिलेर टिमवर्क गर्नुपर्छ। त्यो भएर हामी अगाडि बढौँ। र लास्टमा मैले दाई र मेरो फोटो रहेछ, thank you so much फोटोको लागि। र हामीले चाहिँ यहाँ तलपट्टि टुगेदर फर चेन्ज भनेर लेखेको छौँ। यो सहकार्य दाई र हाम्रो सहकार्य नेपालको चाहिँ एउटा महानायक, नेपालको एउटा बिग ब्रान्ड र साथी मार्टको चाहिँ सहकार्य चाहिँ सधैँभरिलाई रहिरहोस्। यो सपोर्टले नेपालमा केही परिवर्तन ल्याओस्, केही चेन्ज ल्याओस्। त्यही भएर हामीले टुगेदर फर चेन्ज भनेको छौँ र सबैजना हामी सोच परिवर्तन गरौँ, सोच बदलौँ, नेपालमै बसेर केही गरौँ। नेपालमा जति सम्भावना कुनै पनि कन्ट्रीमा कम हुनसक्छ, because यहाँ धेरै रिसोर्सेस छन् र मैले सधैँ भन्दै आएको कुरा नेपालमा केही भएकै छैन, त्यही भएर सम्भावना नै सम्भावना छ। Thank you.
धेरै धेरै धन्यवाद। युवा जसले नेपाली रिटेल मार्केटको फेस परिवर्तन गर्नुभएको छ र सहरी क्षेत्रमा मात्र नभएर गाउँ गाउँमा सपिङ कल्चर इस्टाब्लिस गर्न सफल साथी मार्टका सिइओ सागर पोखरेल र उहाँको इनिसिएसनको लागि पुनः एकपटक जोरदार ताली बजाइदिनुको लागि म अनुरोध गर्दछु। आजको हाम्रो यस कार्यक्रममा गेस्टहरू उपस्थित हुने क्रम जारी नै छ। आज हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभएका नेपालका विभिन्न ठाउँबाट आउनुभएका हाम्रो फ्रेन्चाइज र प्रमोटर सेयर होल्डर्सहरूलाई म समग्र रूपमा स्वागत गर्न चाहन्छु। त्यसै गरी हाम्रा टप भेन्डर युनाइटेड डिस्ट्रिब्युटर्स नेपालबाट प्रकाश कोइरालाजी हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसै गरी साथी मार्टको पेमेन्ट पार्टनर हुनुहुन्छ प्रभु पे वालेटका सिइओ बिक्की शाही, उहाँलाई पनि म आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसै गरी कबिर महर्जनज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसै गरी साथी मार्टको सफ्टवेयर पार्टनर आइएमएस सफ्टवेयरबाट एमडी सन्तोष ताम्राकारज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। Thank you so much. Well, moving forward to the program, हामी सबैले एकदमै मन पराएको, सम्मान गरेको व्यक्ति, देशको शान, साथसाथै साथी मार्टको ब्रान्ड एम्बेसेडर महानायक राजेश हमालज्यूलाई अबको क्रममा स्टेजमा आएर दुई शब्द राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। Thank you.
राष्ट्रको विभिन्न क्षेत्रबाट पाल्नुभएका व्यक्तित्वहरू, साथी मार्टसँग चाहिँ जोडिनुभएका व्यक्तिहरू र आज यो कार्यक्रममा उपस्थित हुनुभएका पत्रकार बन्धुहरू, यहाँहरू सबैलाई नमस्कार छ। आज यहाँहरूको समक्ष एउटा कम्पनी जो साथी मार्ट हो, त्योसँग ब्रान्ड एम्बेसडरसिपको हैसियतमा, त्यो कम्पनीसँग हातेमालो गरेको हैसियतमा चाहिँ यहाँहरूको समक्ष उपस्थित भएको छु। खुसी लागेको छ कम्पनीको तर्फबाट पनि, व्यक्तिगत तर्फबाट पनि, किनकि पब्लिक फिगर, सार्वजनिक व्यक्तित्व हुनुको नाताले विभिन्न कम्पनीहरू, विभिन्न प्रडक्टहरूमा हामी बेला बेलामा इन्डोर्समेन्ट गर्ने गर्छौँ, इन्डोर्स गर्ने गर्छौँ। र त्यो गर्दाखेरि व्यक्तिगत मेरो हिसाबमा चाहिँ प्राथमिकतामा जहिले पनि के रहन्छ भने त्यो प्रडक्ट र त्यो कम्पनीको विश्वसनीयता, त्यसको रिलायबिलिटी कतिको छ, त्यसको उद्देश्य के हो, त्यसको एम के हो भन्ने कुराले चाहिँ धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। र ब्रान्ड एम्बेसडरसिप हुनुभन्दा अगाडि चाहिँ नि कम्पनीको रिप्रेजेन्टेटिभ या सिइओसँग चाहिँ त्यही सेरोफेरोमा रहेर चाहिँ वार्तालाप हुन्छ कि कम्पनीको बारेमा, कम्पनीको विश्वसनीयताको बारेमा, त्यसको उद्देश्यको बारेमा र त्यसले चाहिँ नि कुन हिसाबले समाजलाई प्रभाव पार्छ, राष्ट्रलाई प्रभाव पार्छ, त्यो सबै कुराले चाहिँ नि महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। र त्यो सबै कोणहरूबाट सन्तुष्ट भइसकेपछि चाहिँ नि म व्यक्तिगत हिसाबमा चाहिँ त्यसको ब्रान्ड एम्बेसडरसिप हुनमा तयार हुन्छु। र साथी मार्ट मलाई त्यही नै लाग्यो। साथी मार्ट अहिले मैले जहाँसम्म बुझेको छु असाध्यै रिलायबल कम्पनी छ, यसको विश्वसनीयता पनि छ र यसको उद्देश्य चाहिँ असाध्यै नेक छ। अहिले सागर पोखरेलजीले पनि भनिहाल्नुभयो कस्तो किसिमको उद्देश्य बोकेर चाहिँ नि उहाँहरूले यो कम्पनीलाई अगाडि बढाउँदै हुनुहुन्छ भन्ने कुरा, त्यसबाट पनि म असाध्यै प्रभावित भएँ। र अहिले जुन रिटेलिङ सपिङहरू छ जुन हामीहरू गर्छौँ, त्यो आजकलको युगमा त्यो लग्जरी भन्दा पनि त्यो इसेन्सियल आइटममा पर्छ, हरेक व्यक्तिको आवश्यकतामा पर्छ, त्यो दैनिकीमा पर्छ। यो कुनै एकदमै लग्जरियस सपिङ आउटलेट या सीमित व्यक्तिलाई मात्रै फोकसमा राखेर, टार्गेट ग्रुपमा राखेर या सीमित क्षेत्रलाई मात्रै टार्गेट ग्रुपमा राखेर अगाडि बढेको कम्पनी नभएर कसरी चाहिँ धेरै से धेरै व्यक्ति राष्ट्रमा विभिन्न क्षेत्रमा फैलिनुभएका नेपाली दिदीबहिनी दाजुभाइहरू, विभिन्न वर्गमा फैलिनुभएका, विभिन्न पृष्ठभूमिका नेपाली दाजुभाइहरूलाई आफ्नो दैनिकी सामग्रीहरूको खरिद गर्नको लागि, जो चाहिँ नि दैनिकीको लागि आवश्यकता हो, सबैको लागि त्यो आवश्यकता हुन्छ। कसैले धेरै खपत गर्ला, कसैले कम खपत गर्ला, तर खपत चाहिँ नि सबैको आवश्यकतामा पर्न आउँछ। र त्यो सबैको आवश्यकतालाई चाहिँ नि कसरी सहज र सफत हिसाबमा चाहिँ नि परिपूर्ति गर्ने भन्ने यसको उद्देश्य हो। त्यो नै मलाई असाध्यै नै नेक लाग्यो, किनकि मेरो कलाकारिता पनि त्यही नै हो। मैले सिनेमा गर्दाखेरि पनि धेरै व्यक्ति, धेरै से धेरै व्यक्तिहरूलाई चाहिँ नि कसरी समेट्न सकिन्छ भन्ने कुरा हो। साथी मार्टले पनि त्यही नै गरेको छ। खालि सीमित ठाउँमा मात्रै केन्द्रित नभएर या सीमित वर्गलाई मात्रै टार्गेट नगरेर सबैलाई, सबै वर्ग, सबै क्षेत्रमा फैलिनु भएकोहरूलाई कसरी चाहिँ सहज रूपमा सपिङ गराउन सकिन्छ भन्ने हिसाबले चाहिँ यसले अगाडि सारेको छ। यसले नयाँ पिँढीहरूलाई, युवाहरूलाई पनि कहीँ न कहीँ एउटा प्लेटफर्म प्रदान गरेको छ, मोटिभेट गरेको छ कि चाहिँ नि यस्ता किसिमको व्यवसायहरूमा, यस्ता किसिमको चाहिँ नि कम्पनीहरूमा व्यक्तिहरू लाग्न सक्यो भने चाहिँ आफ्नै राष्ट्रमा पनि केही न केही गर्न सकिन्छ भन्ने कुराबाट पनि प्रेरित गरेको छ। र अर्को महत्त्वपूर्ण कुरा, यसले आफ्नै लोकल उत्पादन, स्वदेशी उत्पादनलाई पनि प्राथमिकतामा राखेको छ। स्वदेशी उत्पादन भन्ने बित्तिकै त्यहाँ क्वालिटीको कम्प्रोमाइज गर्नुपर्छ भन्ने आवश्यक छैन भन्ने किसिमको सन्देश पनि यसले सम्प्रेषण गरेको छ। किनकि हामीलाई लाग्छ कि स्वदेशी उत्पादन हुने बित्तिकै त्यहाँ चाहिँ नि क्वालिटीमा चाहिँ नि केही न केही कम्प्रोमाइज गरिएको छ भन्ने लाग्छ होला, तर त्यो चाहिँ नि धेरै ठुलो भ्रम हो। हाम्रो स्वदेशमा उत्पादन भएका चिज कैयौँ त विदेशमा भएका उत्पादन भएका चिजहरूभन्दा धेरै गुणस्तरीय पनि हुन्छ। त्यसकारण त्यो कुरा पनि यसले प्राथमिकतामा राखेको हुनाले मलाई अत्यन्तै नै खुसी लागेको छ, किनकि हामी कहाँ धेरै यस्ता स्वदेशी प्रडक्टहरू छन् जुन बढ्ता जेन्युन हुन सक्छन्, बढ्ता अर्ग्यानिक हुन सक्छन्, बढ्ता लाभदायक हुन सक्छन्। तर किनकि हाम्रो मानसपटलमा, हाम्रो मनोविज्ञानमा यस्तो भ्रम हामीहरूले राखेका छौँ कि जे कुरा विदेशी हो त्यो राम्रो हो, जे कुरा स्वदेशी हो त्यो अटोमेटिकली खराब हो कि भन्ने पनि लाग्छ हामीलाई। त्यो चाहिँ धेरै ठुलो गलतफहमी हो हामी नेपालीहरूमा, र त्यो हुनु पनि हुँदैन, किनकि हामी नेपाली भएपछि हाम्रो प्राथमिकतामा जहिले पनि कसरी हामीले नेपाली प्रडक्टलाई नै प्राथमिकता दिन सक्छौँ, कसरी त्यसलाई नै प्रोत्साहन गर्न सक्छौँ भनेर हामी लाग्यौँ भने हामी सबैले चाहिँ कहीँ न कहीँ राष्ट्र र समाजको चाहिँ उत्थानमा लागेकै हुन्छौँ, किनकि त्यसले आखिरमा गएर त हाम्रो समाज र राष्ट्रलाई नै फाइदा दिलाउँछ र प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ प्रत्येक व्यक्तिलाई पनि फाइदा उठाउँछ। त्यसैले त्यो पक्ष पनि यसको धेरै नै राम्रो छ। र रिटेलिङ गर्नको लागि पनि धेरै यसको जुन इन्फ्रास्ट्रक्चर छ, जुन जुन ठाउँमा यो यसका दुकानहरू राखिएको छ, जस्तो किसिमको इन्फ्रास्ट्रक्चरमा राखिएको छ, त्यो वास्तविक रूपमा चाहिँ असाध्यै स्मार्ट सपिङ गर्ने वातावरण पनि यसले क्रिएट गरेको छ। किनकि आफ्नो दैनिकी र इसेन्सियल कुराहरू किन्नको लागि व्यक्तिले धेरै समय खर्च गर्न चाहँदैन। आफ्नो इसेन्सियल कुरामा गएर पनि व्यक्तिले सहज हिसाबमा र सुपथ मूल्यमा चाहिँ नि आफ्नो सामानहरू चाहिँ किन्न सक्छ भन्ने कुराबाट पनि यसले चाहिँ एउटा सन्देश दिन्छ। त्यो मानेमा यो असाध्यै उपयुक्त छ र मलाई अत्यन्तै नै खुसी लागेको छ, किनकि यो एक हिसाबले स्टार्टअप कम्पनी नै हो र मैले योसँग हातेमालो गरेको छु र यो हातेमालो पश्चात मलाई पूर्ण विश्वास छ कि यसको विस्तार अझ अगाडि बढ्नेछ। मैले यो पनि विश्वास लिएको छु कि कम्पनी एक हिसाबले प्रेरित भएर उहाँहरूले आफ्नो कार्यमा अझ विस्तृत रूपमा चाहिँ अगाडि बढाउनुहुनेछ र यो कम्पनीको विस्तार खालि राष्ट्रमा मात्रै नभएर सागरजीले अघि भन्नुभएको थियो, मिडल इस्टमा पनि यसको विस्तार हुँदैछ। मिडल इस्टमा पनि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू धेरै नै हुनुहुन्छ। र अझ नौलो कुरा त मैले एउटा एसियन मल भन्ने कतारमा भएको एसियन मलको पनि म ब्रान्ड एम्बेसडर थिएँ, त्यसको पनि मैले उद्घाटन गर्न गएको थिएँ, जुन चाहिँ नि त्यहीँको स्थानीय व्यक्तिले खोलेको मल हो। किनकि नेपाली दाजुभाइहरू यति अत्याधिक हुनुहुन्छ त्यहाँ कि उहाँहरूले नेपालीहरूलाई पनि केन्द्रित गरेर चाहिँ एउटा मल खोल्नु भएको थियो, नेपाली लगायत अन्य अरू राष्ट्रका लागि। त्यसमा पनि म भएको थिएँ। त्यस कारण खुसी लागेको छ कि उहाँहरूले मिडल इस्टमा पनि आफ्नो एक्सपेन्सन गर्दै हुनुहुन्छ, विस्तार गर्दै हुनुहुन्छ र सबै राष्ट्रको सबै क्षेत्रमा चाहिँ नि उहाँहरू पुग्न चाहनुहुन्छ र सहजताको लागि उहाँहरूले अब अहिलेको आधुनिक माग अनुसार चाहिँ नि विभिन्न एप्स मार्फत पनि व्यक्तिहरूलाई चाहिँ नि त्यो सुविधा प्रदान गर्नुभएको छ। एप्सको जरिए मान्छेहरूले हाम्रो अब दूरदराजमा पनि अब अहिले इन्टरनेटको पहुँच छ, जहाँ बाटो पुगेको छैन त्यहाँ इन्टरनेट छ। त्यस कारण व्यक्तिमा एप्स छ भने इन्टरनेटको मार्फत पनि उहाँहरूले चाहिँ नि सहज रूपमा चाहिँ नि सपिङ गर्न सक्नुहुन्छ, जो चाहिँ नि आजको आधुनिक टेक्नोलोजीले चाहिँ नि प्रदान गरेको चाहिँ नि एउटा सुविधा हो। त्यस कारण अत्यन्तै नै खुसी लागेको छ, उहाँहरू एकदमै अपडेट भएर, अप टु डेट भएर पनि लाग्नु भएको छ र आफ्नो ग्राहकहरूलाई कसरी म्याक्सिमम् हिसाबबाट सन्तुष्ट दिन सकिन्छ भन्ने उद्देश्य बोकेर पनि अगाडि बढ्नु भएको छ। साथसाथमा सामाजिक कार्यहरूलाई पनि उहाँहरूले प्रोत्साहन गर्नुहुन्छ। खालि मुनाफामा मात्रै केन्द्रित नभएर समाजलाई पनि कसरी चाहिँ योगदान पुर्याउन सकिन्छ भन्ने कुरामा पनि उहाँहरू लागिरहनु भएको छ। त्यसैले मेरो आफ्नो व्यक्तिगत धारणा, मेरो आफ्नो व्यक्तिगत विचार र उहाँहरूको विचार चाहिँ अत्यन्त नै मिलेको छ। म यो सहकार्य चाहिँ हाम्रो दुईटाको चाहिँ नि अब भविष्यमा राम्रोसँग अगाडि बढ्छ भन्ने म विश्वास छु र साथी मार्टका सम्पूर्ण जो जो गाँसिनु भएको छ सबैलाई चाहिँ नि शुभकामना पनि दिन चाहन्छु र खुसी लागेको छ। तपाईँहरूले हातेमालो गरेको कम्पनीमा म पनि त्यसको एउटा सदस्य बनेको छु। Thank you.
Thank you so much Rajesh sir. दुश्मनको लागि यो हात फलाम हो, साथीको लागि यो हात सलाम हो भनेर उहाँले चलचित्रबाट सिङ्गो देश नै हल्लाउन सफल महानायक राजेश हमालले कुनै पटक साथीको लागि यो हात सलाम हो भनेर साथी मार्टसँगको यो सहकार्यले पक्कै पनि कुनै पटक देश हल्लाउन सफल हुनेछ भन्ने हामीले आशा राखेका छौँ। वेल, हामीले साथी मार्टको बारेमा धेरै कुरा थाहा पाइ पनि सक्यौँ, अझै थाहा पाउने क्रम जारी नै छ।
जानी जानी हाने त यसको बिग्रेछ भनेर।
अबको लागि चाहिँ आज हामीले यस इभेन्ट हुँदैछ भनेर हाम्रो फेसबुक पेज मार्फत अनाउन्स गरेका थियौँ। Press meet, brand ambassador and business plan announcement कार्यक्रम हुँदैछ भनेर। अनि हाम्रो राजेश हमाल सरको फ्यान फलोवर्सले केही क्वेसन्सहरू छोड्नु भएको थियो, त्यो क्वेसन्सहरू सर्टलिस्ट गरेर अबको क्रममा म राजेश सरलाई सोध्न चाहन्छु। हामीसँग माइक्रोफोन छ। अलराइट, भर्खरै मात्र एउटा र्युमर आएको थियो, महानायक राजेश हमाल बन्नुभयो पिता भनेर। यो न्युज सुनेर राजेश हमाल सरको फ्यानहरू एकदमै खुसी हुनुभएको थियो, पछि रुमर हो भन्ने थाहा पाएपछि निराश हुनुभएको छ। उहाँहरूलाई दुई शब्द राख्न चाहनुहुन्छ?
पिता त पिता नै हो म, तर कलाकारिताको पिता म बनिरहेको छु अहिले। अर्को पिताको लागि चाहिँ नि कोसिस जारी छ, मेहनत गरिरहेको छु।
Alright, there we go, हामीले एन्सर पाइसकेका छौँ। अर्को क्वेसन रहेको छ, राजेश हमाल सरको मन्थली खर्च कति हुन्छ अरे?
त्यसमा वाइट छ होइन? खै।
के के अनुमान छ हाम्रो पत्रकार मित्रहरूबाट?
सबै भन्नु कति खर्च हुन्छ, ठिकै हुन्छ। महँगो छ नि नेपाल, होइन? नेपाल महँगो छ, काठमाडौँ महँगो छ, अलिअलि पैसा त खर्च भइहाल्छ, खर्चै हुन्छ।
यति नै भनेर चाहिँ हामीले सुन्न पाउँदैनौँ। Alright, there we go. Nepal महँगो देश छ होइन, अनि महानायक राजेश हमालले त्यही अनुसारले खर्च गर्नुहुन्छ भनेर बुझ्न पर्यो हामीले, होइन त? अर्को क्वेसन चाहिँ के छ भन्दाखेरि यो हप्ता यहाँले एकदमै इन्ट्रेस्टिङ देख्नु या सुन्नु भएको कुरा के छ अरे?
सबभन्दा इन्ट्रेस्टिङ कुरा त अब आजको भेला नै भयो, होइन? किनकि अन्य कार्यहरू त मेरो वर्षौँदेखि पनि चलिआएको छ र साथी मार्ट मैले भन्नुको कारण किनभने विभिन्न प्रडक्टहरूको त म इन्डोर्समेन्ट गरेको छु विगतमा पनि र अहिले पनि, तर साथी मार्ट जुन कम्पनीलाई रिप्रेजेन्ट गर्छ र जस्तो किसिमको व्यवसाय सञ्चालन गर्छ, यो चाहिँ मेरो पहिलो अनुभव हो। त्यस कारण यो पहिलो अनुभव भएको हुनाले पनि म साह्रै उत्सुक छु र मलाई यो एकदम इन्ट्रेस्टिङ लागेको छ।
अलराइट, अर्को क्वेसन चाहिँ के छ भने महानायक राजेश हमाल कलाले भरिपूर्ण हुनुहुन्छ, के एउटा यस्तो कला छ जुन चाहिँ युजलेस छ भनेर सोध्नु भएको छ? Useless talent that you have. Yes.
मेरो युजलेस ट्यालेन्ट चाहिँ नि के हो भने म बाथरुम सिङ्गर हो। त्यो बाथरुममा बाहेक अन्य ठाउँमा खासै काम आउँदैन, त्यो चाहिँ एउटा युजलेस नै हो।
त्यसलाई युजफुल बनाउन सक्यो नि त, होइन?
अब त्यसमा मेहनत गर्नु पर्यो, त्यसलाई
अहिले हामी सुन्न सक्ने प्रोभाबिलिटी के छ? केही लाइन हामी सुन्न एटलिस्ट हामीले एक्सपेक्टेसन राखेका छौँ। महानायक राजेश हमाल सरको भर्खरै एउटा नयाँ गीत पनि आएको छ।
गीत गाउनै पर्ने भने
हो कि?
ताली बजाउनुहोस् है। मन बुढो भएन राधे, मन बुढो भएन, यो मुटुभित्र अड्केको माया अझै नि गएन।
Alright, thank you so much, thank you. Rajesh Hamal सरले हुन त आफूले गरेको काम सबै नै एकदमै प्यारो लाग्छ, तर सबैभन्दा मन परेको चलचित्र जसमा यहाँले अभिनय गर्नुभएको छ?
कलाकारको के हुन्छ भने मैले अब 300वटा चलचित्र गरेँ होइन, 300वटामा कहीँ न कहीँ आफ्नो एउटा हिस्सा, आफ्नो एउटा अंश चाहिँ छोडेको हुन्छ, जो चाहिँ प्रिय नै हुन्छ। तर त्यो हुँदाहुँदै पनि दुई चारवटा चलचित्र छन् जो मेरो भनौँ न मनमा नजिक छ। मैले गरेको पहिलो चलचित्र युगदेखि युग हो, धेरै वर्ष अगाडि। अनि त्यसपछि देउता भन्ने एउटा चलचित्र गरेँ मैले।
राइट, देउता सबैजनालाई थाहा छ देउता, राइट?
देउता कतिपयलाई याद हुन्छ। धन्यवाद।
सो हजुरको फेमस लाइक एकदमै मन परेको डायलग चाहिँ कुन हो? एकदम दिमागमा आइराख्ने डायलग
डायलग तपाईँले भनिदिइहाल्नुभयो नि, असाध्यै सटिक र टु the point छ होइन।
त्यो एकचोटि हामी सुनौँ न त।
साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम।
Thank you so much. Well, अर्को क्वेसन रहेको छ, राजेश हमाल सरको फोनमा कतिवटा एप्स छन् रे?
एप्स त यतिवटै छ भनेर त भन्न सक्दिनँ म, तर तपाईँहरूलाई आश्चर्य लाग्ला, एउटा एप्स चाहिँ नि मसँग छैन, त्यो हो टिकटकको एप्स।
टप 5 एप्स
टिकटक भरि चाहिँ नि म छु, तर टिकटकको एप चाहिँ नि मसँग छैन।
किन छैन होला?
खै त्यतातिर जाँदै गएन म, टिकटकको चाहिँ नि छैन मसँग।
छैन। टिकटक हेर्नु पनि हुँदैन।
अब एप्स नै छैन मसँग, अब कसैले पठाइदियो, कसैले उ गरिदियो फेसबुकमा भने मैले हेर्छु।
फेसबुकमा? ए ओके ओके।
तर
टिकटकलाई कसरी लिनुहुन्छ राजेश सरले? टिकटक जुन प्लेटफर्म छ, पछिल्लो समय एकदमै पपुलर प्लेटफर्म जसले निकै कलाकारहरू पनि जन्माएको छ।
टिकटकले मैले के देखाएको छु भने विशेष गरिकन हाम्रो समाजमा परिवर्तन, जस्तो सुरु सुरुमा म चलचित्रमा एक्टिङ गर्दाखेरि विभिन्न ठाउँमा जान्थेँ, अनि हामीहरू विभिन्न लोकेसनमा जाँदाखेरि त्यहाँको स्थानीय व्यक्तिहरूलाई यसो युज गरेर तपाईँले पनि एउटा दुईवटा यसो लाइन भनिदिनुहोस् या यसो अलिकति सानो अभिनय गरिदिनुहोस् भन्यो भने व्यक्तिहरू यति लाज मान्नुहुन्थ्यो, यति लाज मान्नुहुन्थ्यो कि गर्नै चाहनुहुन्न थियो। र गरे तापनि एकदम रिपिट गरी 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 चाहिँ हामीले टेक लिनु पर्थ्यो। तर टिकटकले चाहिँ अहिले के गरिरहेको छ भने घर घरमा कलाकार उत्पादन गरिरहेछ।
राइट।
नातिबाट लिएर बाजेसम्म चाहिँ नि टिकटक अन गरिदियो भने सबैजना कलाकारिता गर्नमा तयार हुनुहुन्छ। त्यो चाहिँ नि एउटा भयङ्कर ठुलो परिवर्तन हो। र म पनि अब विभिन्न ठाउँमा जाँदाखेरि व्यक्तिहरूको अब सबैले आफ्नो फोन लिएर आएर दाइ एउटा भिडियो बनाउँछु टिकटकको भन्नुहुन्छ। म कलाकार व्यक्तिलाई चाहिँ नि हरेक ठाउँमा गएर एक्टिङ गर्न अलिकति कस्तो कस्तो अप्ठ्यारो लाग्छ। तर सर्वसाधारणहरू चाहिँ नि टिकटक अन गर्ने बित्तिकै चाहे त्यो मलमा होस्, चाहे रेस्टुरेन्टमा होस्, चाहे एयरपोर्टमा होस्, चाहे बाटोमा होस्, टिकटक अन गर्ने बित्तिकै उहाँहरू नाच्न थालिहाल्नुहुन्छ।
सो त्यो टिकटक भिडियोजको लागि जुन अफर गर्नुहुन्छ नि, हजुरलाई चाहिँ कस्तो लाग्छ? Like, do you feel comfortable making TikTok videos?
मलाई चाहिँ त्यति कम्फर्टेबल लाग्दैन।
लाग्दैन। आज यहाँ हलमा उपस्थित हाम्रो गेस्टहरूले गर्न पाउनुहुन्छ कि पाउनुहुन्न?
मलाई चाहिँ नि अब फोटो मात्रै खिच्दै होस् भन्ने जस्तो लाग्छ।
Alright.
हजुरको फेभरेट एप, फोनमा भएको मध्ये फेभरेट एप, मोस्टली युज हुने एप?
फेभरेट चिज सोध्नको लागि चाहिँ म गलत व्यक्ति हो। मसँग जीवनमा एप्स मात्रै होइन, केही चिजको पनि फेभरेट चाहिँ छैन। त्यो नहुनुको कारण किनभने तपाईँको केही पनि कुरा फेभरेट छैन भने तपाईँ हरेक कुराको लागि ओपन हुनुहुन्छ। त्यो चाहिँ नि हो।
Yes, very true.
तर
Very
अब साथी मार्टको एप्स चाहिँ नि आउँदैछ, त्यो चाहिँ नि अपलोड गर्नु होइन।
त्यो चाहिँ डाउनलोड गर्नु। सो राजेश सरले सपिङ गर्दा चाहिँ कुन प्रिफर गर्नुहुन्छ, अनलाइन सपिङ कि इन स्टोर सपिङ?
दुइटै।
दुइटै?
दुइटै।
तर लाइक बडी चाहिँ कुन कम्फर्टेबल फिल हुन्छ?
अनलाइन चाहिँ तपाईँलाई कुनै कुनै बेलामा त्यसले चाहिँ एकदमै सहजता दिलाउँछ त्यस्तै परिस्थितिमा, जस्तो अस्ति कोभिडमा हजुरले भन्नुभयो या अन्यहरू कुरामा कहिलेकाहीँ तपाईँहरू हतारमा हुनुहुन्छ, कहिलेकाहीँ ट्राफिक बढी हुन्छ त्यहाँ गएर किन्नलाई, त्यसले गर्दाखेरि अनलाइन त्यो बेलामा असाध्यै उपयुक्त छ। त्यस कारण अनलाइनको त्यो आवश्यकता चाहिँ छ। तर कुनै बेला चाहिँ नि फेरि गएर वस्तुगत हिसाबबाट आफूले किन्ने कुराहरू छामेर हेरेर फिल गरेर किन्न पनि फेरि मजा आउँछ।
सो यहाँको घरमा चाहिँ ग्रोसरी सपिङ कसले गर्नुहुन्छ, मधु म्यामले कि राजेश सरले आफै गर्नुहुन्छ?
प्रायः ऊ जान्छ, तर कहिलेकाहीँ चाहिँ नि म बाटोमा पऱ्यो भने उसले मलाई एकदम फोनमा लिस्ट पठाइदिन्छ, अनि लिस्टबाट म किनिदिन्छु।
राजेश सर लाइक लोकल सपहरू जानुहुन्छ? यो एकदम हामीलाई एकदमै जान्न मन लागेको क्वेसन हो आम नेपाली दर्शकलाई। राजेश हमाल सरले चाहिँ गएर नर्मली आलु किन्नुहुन्छ कि किन्नुहुन्न, टमाटर किन्नुहुन्छ कि किन्नुहुन्न, कसरी किन्नुहुन्छ किन्दा होइन, अलिकति हामीलाई चाहिँ एकदमै त्यो आश्चर्यजनक क्वेसन पनि हो। अब आज एन्सर भनिदिनु पर्यो हजुरले।
अनि तरकारी किन्न रमाइलो त रमाइलो हुन्छ जस्तो लाग्छ। मेरो चाहिँ नि दैनिकीमा पर्न पाइरहेको छैन त्यो, तर त्यो पनि जीवनमा रमाइलो त रमाइलो हुन्छ जस्तो लाग्छ क्या मलाई।
रमाइलो हो।
तर मैले चाहिँ गर्न पाइरहेको छैन। मैले तरकारी महँगो भयो भन्ने चाहिँ विशेष मधुसँगबाट सुन्छु। त्यस कारण प्रत्यक्ष गएर तरकारी त मैले प्रत्यक्ष गएर किनेको छैन होला।
त्यो समय व्यस्तताको कारणले गर्दा हो कि इन्ट्रेस्ट नभएर हो?
समयको कारणले पनि हो र मधुले पनि मलाई तरकारी किनेर ल्याऊ भनेको छैन अहिलेसम्म। र अर्को तरकारी दुकानहरू मेरो घरको नजिक छ कि क्या जस्तो लाग्छ, उनीहरूले ल्याइदिनुहुन्छ कि जस्तो पनि छ।
Alright. So Rajesh सरलाई चाहिँ इ कमर्स इन्डस्ट्रिज, नेपालको इ कमर्स इन्डस्ट्रिजमा इम्प्रुभ हुनुपर्ने कुराहरू चाहिँ के हो जस्तो लाग्छ?
अब इ कमर्सको सबभन्दा ऊ त विश्वसनीयता हो होइन, आफूले चाहेको र आफूले सोचेको जुन वस्तु हो त्यो वस्तु त्यही अनुसार डेलिभरी हुनु पर्यो। किनकि सबैभन्दा अलिकति त्यो अनलाइनमा चाहिँ नि अलिकति डर चाहिँ नि के हुन्छ भने आफूले सोचे जस्तो प्रडक्ट घर आइपुग्दैन कि भन्ने, त्यसमा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ।
अलराइट, सो हामी क्वेसनको लगभग अन्त्यतर्फ नै छौँ। सो यो सेगमेन्ट चाहिँ this or that छ, म दुईवटा दिन्छु, हजुरले यहाँबाट चुज गर्नुपर्ने हुन्छ। Sunrise or sunset?
सनराइजले जहिले पनि सम्भावना खोल्छ होइन, सम्भावनाको कुरा sunrise।
So sunrise it is then. Tea or coffee?
भने कफी फेरि coffee।
Cooking or being cooked for?
कुकिङमा मलाई खालि अमलेट मात्रै बनाउन आउँछ। त्यसमा
Alright, so obviously being cooked for. Books कि movies?
Books।
Android, iPhone?
मलाई आइफोनभन्दा एन्ड्रोइड सजिलो लाग्छ।
Alright. Baby girl or baby boy?
बच्चा भइदियो हुन्छ।
Alright. Bhuwan KC, Shiv Shrestha.
दुइटै यस्ता परम मित्रहरू पऱ्यो, म कसलाई छान्नु?
एकजनालाई छान्नु पर्यो अरे आज।
दुवै हो, तर अब शिवजीसँग चाहिँ कहिले कहिले अलिक बढी गफ हुन्छ मेरो। भुवनजीसँग चाहिँ नि अब यस्तै यस्तै गफ हुन्छ। शिवजीसँग चाहिँ उहाँ अलिकति के अरे आध्यात्मिक व्यक्ति भावनाले पनि कहिले कहिले स्पिरिचुअल कुराहरू पनि हुन्छ उहाँसँग।
स्पिरिचुअल कुरा हुन्छ। करिश्मा मानन्धर र निरुता सिंह?
के को लागि? चलचित्रको लागि त भूमिका हेरेर हो।
पर्सनल लेभलमा चाहिँ महानायक राजेश हमालले करिश्मा मानन्धर र निरुता सिंह मध्ये एक भन्न पर्यो भने कसको नाम लिनुहुन्छ?
दुवै हो।
In terms of acting.
Acting त निरुता सिंह राम्रो छ।
All right, there we go. We are done with the fun segment with Mahanayak Rajesh Hamal. Thank you so much for your time. All right, so अबको क्रममा चाहिँ भने हामी Q&A सेसनलाई नै अगाडि बढाउने क्रममा
उसमा नेपाली नायकहरू चाहिँ टिकटकमा चाहिँ गिफ्ट कमाउने, उसले चाहिँ रातभरि नसुतिकन गिफ्टको पछि लागिरहेका छन्। यो अवस्थामा चाहिँ कलाकारिता क्षेत्र कतै विस्थापित हुने अवस्था सिर्जना भयो कि?
विगतमा पनि अहिले पनि मान्छेहरूलाई के लाग्छ भने जब जब नयाँ टेक्नोलोजी आउँछ, नयाँ प्रविधि आउँछ, मान्छेलाई लाग्छ कि अब यो जुन परम्परागत हिसाबबाट चलिआएको जुन क्षेत्र हो त्यो चाहिँ अब ध्वस्त हुन्छ, त्यसलाई असर पर्छ भनेर चाहिँ नि प्रारम्भिक हिसाबमा व्यक्तिहरूले सोध्छ। तर त्यो क्षेत्र चाहिँ अब एडप्ट गर्दै जान्छ, न्यू टेक्नोलोजीलाई एडप्ट गर्दै जान्छ। अहिले सुरुवातमा एकदमै आश्चर्य लागे पनि त्यो एउटा चाहिँ नि स्वाभाविक प्रक्रिया हुन जान्छ। त्यो खासै असर पर्छ जस्तो मलाई लाग्दैन। यो टेक्नोलोजीले खालि एउटा नयाँ परिस्थिति चाहिँ सिर्जना गर्छ, नयाँ तरिकाबाट चाहिँ सिर्जना गर्छ। एकदमै यो धराशायी हुने, यो खतमै हुने भन्ने चाहिँ हुँदैन।
चामल पनि हो, तपाईँले प्रायः नखाने भन्ने कुराहरू होइन। अनिखेर बिस्कुट पनि छ यहाँनिर लगायत फेरि पसलमा पाइने चामल सानो। तपाईँले आम मानिसलाई चाहिँ यी प्रयोग गर्नुहोस् भनेर चाहिँ कसरी भन्न सक्नुहुन्छ?
होइन, खानपिनको कुरा रोज्नुपर्छ, कुनै अर्को व्यक्तिको अनुसरण चाहिँ गर्न मिल्दैन। मैले आफूले रोज्ने भनेको चाहिँ नि आफ्नो शारीरिक बनावट, आफ्नो स्थिति, आफ्नो परिस्थिति हेरेर मैले रोज्ने हो र अर्को व्यक्तिले चाहिँ त्यही अनुसार आफ्नो रोजाइ रोज्नुपर्छ, होइन? त्यो खानपिनमा पनि लागु हुन्छ, त्यो विचारमा पनि लागु हुन्छ, त्यो माया प्रीतिमा पनि लागु हुन्छ, होइन? मैले लामो अवधिसम्म विवाह गरिनँ भनेर त्यो नै अनुकरणीय होइन। त्यो मेरो व्यक्तिगत धारणा हो, व्यक्तिगत सोचाइ हो, त्यो ममा मात्रै सीमित हुन्छ। अर्को व्यक्तिले फेरि आफ्नै हिसाबले सोच्नुपर्छ। त्यस कारण खानपिनको हिसाबमा चाहिँ त्यसरी जान मिल्दैन। मेरो आफ्नो शारीरिक बनावटले गर्दा होला या मेरो आफ्नो स्वादले गर्दा होला, त्यस कारण आफ्नो आफ्नो स्वाद अनुसार जानुपर्छ। र हरेक व्यक्तिलाई यही लिनुपर्छ भनेर पनि त भन्दैन नि साथीमार्टले, आफ्नो स्वाद अनुसार जानुहोस्। यो रुचाउनुहुन्छ भने अर्को रोज्नुहोस्, अर्को रोज्नुहोस्, अर्को रोज्नुहोस्। त्यस कारण त्यसमा मल्टिपल आइटम्सहरू छ, होइन? त्यही नै हो।
क्वेसन चाहिँ हाम्रो सिओ सरलाई, तपाईँहरूले के भन्नुभएको छ भन्दा हामीहरूले नेपाली यो स्मार्ट मार्टबाट चाहिँ नेपाली प्रडक्टहरूलाई चाहिँ जो नेपाली किसानहरूले प्रडक्ट उत्पादन गर्नुहुन्छ त्यो किसानले गरेको उत्पादकलाई हामीले चाहिँ ठाउँ दिन्छौँ भन्नुभएको छ। त्यो किसानहरूलाई निकै फलदायी हो। तर दूर दराजमा गाउँहरूका प्रडक्टलाई चाहिँ तपाईँले कसरी चाहिँ एड्रेस गर्नुहुन्छ? जस्तो तपाईँले अघि त्यो त्यहाँ ठाउँ देखिरहेको छु मैले, एउटा त्यो पर्वतको फलेवासमा चाहिँ त्यो स्मार्ट मार्ट छ, तर त्यही पर्वतको ग्याँदीको भनौँ त्यहाँ कार्किनेटको प्रडक्टलाई साथी मार्टले कसरी एड्रेस गर्छ, किसानहरूले कसरी एड्रेस गर्छ?
नेपालको साथी मार्टमा मात्रै नभएर नेपालको अरू रिटेल चेनमा पनि होस् र त्यो बाहिरको रिटेल चेनमा पनि हामी घुम्न जाँदाखेरि नेपाली प्रोडक्ट देख्न पाइयोस् भन्ने एउटा ड्रिम छ। सायद त्यसमा सबैले आफ्नो ठाउँबाट लागि नै रहनु भएको छ। अब साथी मार्टमा एज अ भेन्डर रजिस्टर हुनुपर्छ, जसको लागि हामीले sathimart-partners.com भन्ने एउटा प्लेटफर्म बनाइदिएको छौँ। त्यो प्लेटफर्ममा आफूलाई एज अ भेन्डर sathimart-partners.com गएर आफ्नो प्रोडक्टहरूको डिटेल्स राखेर पठाइदिनु भयो भने हाम्रो यहाँको सेन्ट्रल पर्चेस टिमले त्यसलाई डिल गर्छ र कतिपय अवस्थामा अझ एक्सक्लुजिभली जानुपर्ने भए हामी म्यानेजमेन्ट टिमसँगै पनि प्रत्यक्ष रूपमा अफिसमा कन्ट्याक्ट गरेर पर्चेस डिपार्टमेन्ट छ हाम्रो, त्यहाँको थ्रुबाट हामीले वान टु वान मिटिङ गरेर त्यसलाई नेपालभरि लाने कि नेपाल बाहिर पनि लाने कि भन्ने कुरा हो। तर कति चाहिँ अलिकति समस्या म के देखिरहेको छु भन्दाखेरि नेपाली उत्पादन आफैमा एकदम राम्रो छ, because यहाँको रिसोर्स एकदम राम्रो छ, तर त्यसको फिनिसिङ पनि बाहिर पठाउने हो भने त्यो लेभलको गरिदिनु पर्यो, त्यसका क्वालिटी गुणस्तरका कुराहरू पनि मेन्टेन गरिदिनु पर्यो। मेड इन नेपाल भनेर मात्रै प्रमोट गर्न सकिने स्थिति त रहँदैन। त्यो भएर त्यो चिजहरूमा चाहिँ उहाँहरू एस्योर हुनुहुन्छ कि क्वालिटी राम्रो छ, यसको हामीलाई क्वान्टिटीमा प्रोडक्ट प्रोभाइड गर्न सक्नुहुन्छ, रेगुलर बेसिसमा दिन सक्नुहुन्छ भने अभियसली त्यो व्यक्तिहरूलाई साथी मार्टले एकदमै मजाले स्वागत गर्छ। Thank you.
Alright, कर्नरमा एकजनाले ह्यान्ड रेज गरिराख्नु भएको छ।
पनि मैले प्रायः छुटाउँदिनँ। One question that I wanted to ask you from a very long time was, you have been out and abroad to a lot of countries. धेरै देशको युवाहरूसँग हजुरले अन्तर्क्रिया पनि गर्नुभएको छ। You have talked with them on personal basis and professional basis. नेपालको अब अहिले साथी मार्ट भनेको त एकदमै युवा, it's a very youth led firm, youth led team.
ए भाइ, अलिकति हट न, अलिकति हट न, छेकै।
नेपालको युवामा what extra quality do you think you find compared to youth of other countries?
हुनुहुन्छ। र त्यो मेहनत अझ बढी कहाँ देखिन्छ भने यदि उहाँहरूले सही अपर्च्युनिटी पाएको खण्डमा अझ बढी मेहनतिलो हुनुहुन्छ। र कहिले कहिले अलिकति त्यो पक्षमा फितलो चाहिँ कहिले देखिन्छ भने यदि उहाँहरू चाहिँ आफ्नो अपर्च्युनिटीलाई लिएर, आफ्नो भविष्यलाई लिएर निराश हुनुभयो भने त्यो गुण चाहिँ नि कहिले कहिले बाहिर निस्किँदैन, होइन? तर स्वाभाविक हिसाबमा चाहिँ नि नेपाली युवाहरू असाध्यै नै मेहनतशील हुनुहुन्छ, कुनै पनि क्षेत्रमा लाग्यो भने पनि, कुनै पनि कार्यमा लाग्यो भने पनि। त्यो विशेष गरिकन कहाँ देखिन्छ भने जब हाम्रो युवाहरू विदेश जानुहुन्छ, विदेशमा चाहिँ नि जुन हिसाबले डेडिकेटेड भएर र मेहनतका साथ उहाँहरूले काम गर्नुहुन्छ, त्यहाँ चाहिँ नि के देखाउँछ भने यदि अपर्च्युनिटी भएको खण्डमा चाहिँ नि नेपाली युवाहरूमा चाहिँ नि सक्षमता छ र उहाँहरू डेडिकेटेड भएर आफ्नो कार्यलाई अगाडि बढाउन सक्नुहुन्छ भन्ने चाहिँ नि लाग्छ। अब हाम्रो राष्ट्रमा चाहिँ नि त्यही अलिकति एउटा विडम्बना के छ भने व्यक्तिको स्किल र अपर्च्युनिटी चाहिँ नि कहिले कहिले मेल खाएर आउँदैन, होइन? जहाँ स्किल हुन्छ त्यहाँ अपर्च्युनिटी हुँदैन। तर युवाहरूमा प्रचुर सम्भावना छ र अहिले आएर त झनै त्यसले साबित पनि गरेको छ। देश विदेशमा नेपाली युवाहरूले धेरै राम्रा राम्रा काम पनि गर्नुभएको छ, धेरै उदाहरणीय काम पनि गर्नुभएको छ। त्यसकारण नेपाली युवाहरूको सक्षमतामा चाहिँ नि खासै धेरै शङ्का चाहिँ नि गर्नु पर्दैन। तर अपर्च्युनिटी डेभलपमेन्ट चाहिँ नि हाम्रो राष्ट्रले गर्नुपर्छ युवाहरूलाई, उहाँहरूको स्किल अनुसार, उहाँहरूको चाहिँ नि प्यासन अनुसार, उहाँहरूको इन्ट्रेस्ट अनुसार चाहिँ नि गर्नुपर्छ। त्यही नै हो।
गिफ्ट भाउचर पनि हामी प्रोभाइड गर्नेछौँ। त्यसै गरी कार्यक्रममा उपस्थित हुने क्रममा हाम्रो कार्यक्रमका गेस्ट, हाम्रो यस साथी मार्टका सफ्टवेयर पार्टनर निम्बल इन्फोसिसबाट भूषण राजगिरी पनि उपस्थित हुनुभएको छ। धेरै धेरै धन्यवाद यहाँको उपस्थितिको लागि। त्यसै गरी ब्याङ्किङ पार्टनर एनआइसी एसियाबाट निर्विक सापकोटाजी पनि हुनुहुन्छ। Thank you so much for joining us in this event. त्यसै गरी एनआइसी एसियाबाटै हुनुहुन्छ विमल लम्सालज्यू। Thank you so much. Likewise Siddharth ब्याङ्कबाट हुनुहुन्छ अलिना शाक्यज्यू। Thank you so much यहाँको उपस्थितिको लागि। त्यसै गरी सिटिजन्स ब्याङ्कबाट हुनुहुन्छ Rupak Shrestha. Thank you so much यहाँको उपस्थितिको लागि। त्यसै गरी सिटिजन्स ब्याङ्कबाटै हुनुहुन्छ पुलकित अधिकारी, उहाँलाई पनि म जोरदार तालीका साथ सम्मान गर्न चाहन्छु। त्यसै गरी साना तथा घरेलु उद्योगबाट रजनी रेग्मीजीको पनि उपस्थिति आज यस कार्यक्रममा रहेको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। त्यसै गरी भेन्डर नेपाल ओभरसिजबाट मनोज उप्रेतीज्यूलाई पनि म स्वागत गर्न चाहन्छु कार्यक्रममा। लाइकवाइज प्रभु पेबाट सिइओ बिकी शाहीजीलाई पनि म पुनः एकपटक धन्यवाद भन्न चाहन्छु। त्यसै गरी कबिर महर्जनज्यूलाई पनि धेरै धेरै धन्यवाद, साथसाथै स्वागत गर्न चाहेँ मैले कार्यक्रममा। अबको क्रममा चाहिँ हामी साथी मार्ट रिलेटेड क्वेसन एन्सर्स गरौँ है। यो क्वेसन्सको एन्सर चाहिँ यदि तपाईँलाई थाहा छ भने जो कोही पनि ह्यान्ड रेज गरेर एन्सर दिन सक्नुहुन्छ। सो फर्स्ट क्वेसन म गरौँ है त। फर्स्ट क्वेसन चाहिँ के छ भन्दाखेरि साथी मार्टको लेटेस्ट आउटलेट कहाँ खुलेको छ, कुन ठाउँमा? अलराइट, म कृपया उठेर माइक्रोफोन हामी प्रोभाइड गर्न सक्छौँ। Sorry, right, correct answer. Congratulations, तपाईँले गिफ्ट। टोटल आउटलेट्स कतिवटा छ? कसले भन्नुभयो? फर्स्टमा यता भन्नुभयो जस्तो लाग्यो मलाई। हजुर, 85 भन्नुभयो। Yeah, that's the correct answer. So तपाईँले कृपया आफ्नो नेम चाहिँ नोट डाउन गराउनु होला।
फर्स्टमा अफ साथी मार्ट के के हो? साथी मार्टको टप 3 बिजनेस मोडल्स के के हो? कसले भन्न सक्नुहुन्छ? एकजनाले हात उठाइसक्नु भएको छ। Alright, thank you so much. Congratulations. Right answer दिनुभएको छ यहाँ। कतिवटा सिटिजमा साथी मार्टले अनलाइन सर्भिस लन्च गरिसकेको छ? अलराइट, क्वेसन रहेको छ, अर्को आउटलेट खुल्नै लागेको छ साथी मार्टको।
अब खुल्ने आउटलेटको नाम हो टोखा। सबैजना टोखामा जानुहोस्, साथी मार्टमा सबैले सपिङ दिल खोलेर गर्नुहोस्। धन्यवाद।
Alright, thank you, thank you so much. असारसम्म 200वटा outlets खुल्दैछ भने अबको विदिन फ्यु इयर्स, यति नै नभनौँ, विदिन फ्यु इयर्स 1000 आउटलेट्स को टार्गेट उहाँहरूले राख्नुभएको छ। त्यसको लागि पुनः एकपटक जोरदार ताली। र अर्को क्वेसन, हात उठाइहाल्नु होला, जसले फर्स्टमा हात उठाउनुहुन्छ उहाँले नै एन्सर दिन पाउनुहुनेछ। सो आज साथी मार्टले दुईवटा बिजनेस प्लान लन्च गरेको छ, त्यो के के होला? ओके, there we go, उहाँले हात उठाउनु भएको छ। ए, उहाँले अघि पनि
धेरै खुसी छु म आज यहाँ उपस्थित हुन पाउँदा। त्यसै गरी अब यसको एन्सर चाहिँ साथी स्टार्टअप र मोबाइल के अरे साथी मार्ट एप।
राइट, साथी मार्ट एप्लिकेसन र साथी स्टार्टअपको भाउचर प्रोभाइड गरिदिनु हुनको लागि गिफ्ट भाउचर हामीसँग रेडी छ भनेर म भलिन्टियरलाई सोध्न चाहेँ। यस, हामीसँग रेडी नै छ। सो मलाई हाम्रो अहिले भर्खरै करेक्ट एन्सर दिनुहुने नेम लिस्ट प्रोभाइड गरिदिनु हुनको लागि म अनुरोध गर्दछु र गिफ्ट भाउचर प्रोभाइड गरिदिनु हुनको लागि आजको हाम्रो कार्यक्रमको शान महानायक राजेश हमाल सरलाई मैले स्टेज अगाडि आइदिनु हुनको लागि अनुरोध गर्न चाहेँ। कृपया स्टेजमा आइदिनु होला गिफ्ट भाउचर रिसिभ गर्नको लागि। कङ्ग्रेचुलेसन्स, गिफ्ट भाउचर जित्नु भएकोमा। सो साथी मार्ट सँग रिलेटेड क्वेरिजहरूको एन्सर यस्तो अनएक्सपेक्टेड वेमा यति धेरैजनाले गरिदिनु भयो। सो यस्तो राम्रोसँगले विथ कन्सन्ट्रेसन कार्यक्रमलाई लिइहालिदिनु भएको रहेछ, त्यसको लागि धेरै धेरै धन्यवाद। Alright, congratulations once again. त्यसै गरी मैले सोधेको थिएँ सेकेन्ड क्वेसन, कतिवटा आउटलेट छ साथी मार्टको भनेर, यसको सही जवाफ 85 दिनुभएको थियो उत्सव वाग्लेजीले। कृपया उत्सव वाग्लेजीलाई पनि जोरदार ताली दिनुहोला। कङ्ग्रेचुलेसन्स। त्यसै गरी third question, top 3 business models of साथी मार्टको सही जवाफ दिएर गिफ्ट भाउचर जित्न सफल हुनुभएको छ प्रकाश शाह, धनगढीबाट हुनुहुन्छ। प्रकाश शाहज्यूलाई पनि म स्टेजमा आइदिनु हुनको लागि अनुरोध गर्दछु। Top 3 business models of Sathi Mart जुन रहेको छ O2O retail, manufacturing and affiliate. यस सही जवाफ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद र बधाई दिन चाहन्छु। त्यसै गरी अर्को क्वेसन मैले सोधेको थिएँ, कतिवटा सिटिजमा साथी मार्टले अनलाइन सर्भिस लन्च गरेको छ, यसको सही जवाफ रहेको थियो 7 र सही जवाफ दिएर गिफ्ट भाउचर जित्न सफल अरुण श्रेष्ठज्यू अर्घखाँचीबाट उपस्थित हुनुभएको छ आज यस कार्यक्रममा। उहाँलाई पनि म धेरै धेरै धन्यवाद साथसाथै बधाई दिन चाहन्छु। Congratulations and thank you so much for participating. त्यसै गरी अर्को क्वेसन मैले सोधेको थिएँ, नेक्स्ट आउटलेट काठमाडौँ भ्यालीभित्र कहाँ खुल्दैछ भनेर। हात पनि रेज नगरिकन उहाँले सिधै टोखा भनेर भन्नुभएको थियो र विस्तृत रूपमा टोखाको बारेमा जानकारी पनि दिनुभएको थियो। उहाँ चाहिँ प्रकाश कोइराला हुनुहुन्छ युडिएनबाट। उहाँलाई म स्टेजमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। स्टार्टअप सही जवाफ रहेको थियो। यो सही जवाफ दिएर गिफ्ट भाउचर जित्न सफल पूजन सत्यालजी, जो रौतहटबाट हुनुहुन्छ, रौतहटबाट आउनुभएको पूजन सत्यालजीलाई पनि कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। Congratulations, Pujanji, and thank you so much for joining in this event today.
Thank you so much, sir. Thank you so much, sir. You may have a seat now. Well, हामीसँग कार्यक्रममा उपस्थित हुनुभएका छ सगरमाथा इन्सुरेन्सबाट देवेन्द्र आचार्यज्यू, उहाँलाई पनि म कार्यक्रममा स्वागत तथा सम्मान गर्न चाहन्छु। त्यसै गरी अनुप राज बस्नेत पनि हुनुहुन्छ सगरमाथा इन्सुरेन्सबाट, यहाँलाई पनि यहाँको उपस्थितिको लागि धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। अबको क्रममा चाहिँ भने कार्यक्रममा we are at the end of the event, हामी अन्तिम अन्तिमतर्फ नै छौँ र भोट अफ थ्याङ्क्सको लागि हाम्रो प्रोभिन्स वानका हेड मिस्टर सन्तोष लुइटेलज्यूलाई स्टेजमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। Let's give a big round of applause for the Province 1 head Mr. Santosh Luitel.
धन्यवाद म्याडम। आज मलाई यसरी साथी मार्टले आयोजना गरेको यो कार्यक्रममा उपस्थित भएर दुई शब्द बोल्न पाउँदाखेरि धेरै खुसी लागेको छ। आज हामीसँग हुनुहुन्छ नेपाली सिने जगतका महानायक श्री राजेश हमाल सर, साथै साथी मार्टका फाउन्डर तथा सिइओ सागर सर हामीसँग हुनुहुन्छ। राजेश हमाल सरको र साथी मार्टको कुरा गर्दै गर्दाखेरि मैले दुईवटा कुराहरू चाहिँ काहीँ न काहीँ समानता पनि पाउँदछु। राजेश सरले अघि भन्नुभयो, कहिलेकाहीँ राजेश हमाल सरको इन्टरभ्यूहरू चाहिँ टेलिभिजनमा सुन्दाखेरि र चाहिँ पत्र पत्रिकामा पढ्दाखेरि प्रायः जसो पत्रकार मित्रहरूले के भन्नुहुन्छ भन्दाखेरि तपाईँले धेरै चाहिँ सिनेमाहरू खेल्नुभयो, त्यसमा चाहिँ थोरै सफल भए अथवा थोरै रुचाइए, तर तपाईँले कसैलाई पनि चाहिँ खेल्दिनँ अथवा चाहिँ हुँदैन भन्नु भएन भन्नेको चाहिँ क्वेसनमा चाहिँ उहाँको एउटा आन्सर आउने गर्छ। जुन बेला मैले सिनेमा क्षेत्रमा प्रवेश गरेको थिएँ, जुन बेला सिनेमा नेपालमा बन्ने गर्दथ्यो, त्यो बेलामा मैले कसैलाई पनि चाहिँ हुन्न भन्ने कुरा किन गरिनँ भने मैले हिमाल, पहाड, तराई, पूर्व, पश्चिम सबैतिरको चाहिँ एउटा नेपालीको जनबोलीको र चाहिँ नेपालीहरूलाई चाहिँ एउटा चाहिँ उहाँहरूलाई चाहिँ एड्रेस गर्ने खालको सिनेमाहरूको कथावस्तु भएको कारणले गर्दाखेरि मैले कसैलाई पनि नाइ भन्न सकिनँ र सबैको मन राख्न, सबैलाई चाहिँ समेट्नका लागि मैले त्यो फिल्महरू गरेँ भन्नुभयो। त्यस्तै साथी मार्ट पनि हामी नेपालको पूर्वी झापाको बन्यानीदेखि काँक्रेटादेखि पश्चिममा पनि हामी जहाँ कहीँ पुगिरहेका छौँ र हामीले कहीँ पनि कोही पनि नयाँ यङ स्टार, नयाँ चाहिँ नेपाली युवाहरू हुनुहुन्छ जसले चाहिँ नेपालमै केही गर्न चाहन्छु, वैदेशिक यात्रा अथवा विदेशको यात्रामा रोज्दिनँ, नेपालमै मैले केही गर्न चाहन्छु भने त्यस्तो लागि जो हामीसँग आउनुहुन्छ उहाँहरूसँग हामी सरसल्लाह गरेर कुराकानी गरेर चाहे पूर्वको, चाहे पश्चिमको, चाहे हिमालको, चाहे पहाड तराई सबैतिरका युवाहरूलाई समेटेर हामी अगाडि बढिरहेको छौँ। त्यसर्थ राजेश हमाल सरको फिल्मी यात्रा र हामी साथी मार्टको एउटा यात्रा पनि काहीँ न काहीँ मिल्न गएको जस्तो मैले अनुभव गरेको छु। मैले हिजो मात्रै एक ठाउँ विराटनगरबाट काठमाडौँ आउँदै गर्दा सुनेको थिएँ, चुचुरोमा कोही पनि जन्मेका हुँदैनन्, तर चुचुरोमा पुग्नको लागि सबैले मेहनत गरेका हुन्छन्, परिश्रम गरेका हुन्छन् र त्यही मान्छेहरू चुचुरोमा पुग्दछन्। त्यस्तै साथी मार्टले पनि एउटा चुचुरोमा पुग्ने अठोट गरेको छ। हामी यात्रामा निस्केका छौँ, यात्रा तय गरिसकेका छौँ, हामी त्यो चुचुरोमा अवश्य एक दिन पुग्नेछौँ। त्यसका लागि हामीले विभिन्न प्लान्सहरू अगाडि बढाएका छौँ, विभिन्न बिजनेस मोड्युलहरू अगाडि बढाएका छौँ। यो मोड्युलमा चाहिँ यो प्लान्सहरूमा हामीलाई सहयोग गर्नको लागि धेरै मानवहरू हामीसँग जोडिनु भएको छ। र मैले भन्नुपर्दाखेरि अहिले म साथी मार्टको र पहिलो टोको आउटलेट इटहरीबाट चाहिँ यहाँ उपस्थित भएको छु र साथी मार्टलाई यहाँहरूले यहाँसम्म चाहिँ साथी मार्ट आजको स्थितिसम्म आउनको लागि 2077 भदौ जुन बौद्धबाट हाम्रो पहिलो आउटलेट सुरु भएको थियो, त्यहाँदेखि आजसम्म हामी देशभरि 85वटा आउटलेट्समा हामी आइपुग्नको लागि हामीलाई धेरैभन्दा धेरै महानुभावहरूले हामीलाई सहयोग गर्नुभएको छ, धेरैभन्दा धेरै प्रोडक्सन हाउसहरूले सहयोग गर्नुभएको छ। त्यसमा मैले छोटकरीमा यहाँहरू सबैलाई साथी मार्ट तर्फबाट धन्यवाद भन्न चाहन्छु। मैले छुटाउनै नहुने हाम्रा टप ब्रान्डहरू जसले हामीलाई सहयोग गर्नुभएको छ, हामीसँग महानायक राजेश हमाल हामीसँग जोडिनु भएको छ। राजेश हमाल सरप्रति हामी साथीमार्ट टिम धेरै धेरै आभारी छौँ र धेरै धेरै उहाँलाई धन्यवाद पनि भन्न चाहन्छौँ। हामीसँग ब्याङ्किङ पार्टनर हुनुहुन्छ NIC Asia, Siddhartha bank, prime commercial, Muktinath Vikas bank, Nabin investment हामीसँग हुनुहुन्छ भने हामीसँग पेमेन्ट पार्टनर्सहरू हुनुहुन्छ एनआइसी एसिया, खल्ती, ई सेवा, आइएमई पे र प्रभु पे हुनुहुन्छ भने हामीसँग लोकल भेन्डर र लोकल सप्लायर पनि धेरै हुनुहुन्छ।
अघि एकजना मित्रले क्वेसन गर्नुभएको थियो, गाउँघरमा भएका लोकल प्रडक्टलाई कसरी एड्रेस गर्नुहुन्छ भनेर भन्दै गर्दा मैले 2 हप्ता अगाडि मात्रै इलाममा एकजना सीताके च्याउ उत्पादन गर्ने एकजना साथीसँग मेरो कुराकानी भएको थियो। इलाममा उत्पादन भएको त्यो सीताके च्याउ तपाईँको चाहिँ औषधीय गुणले पनि भरिपूर्ण भएको हुँदाखेरि त्यो सीताके च्याउलाई चाहिँ हामीले नेपालभरिका आउटलेटमा कसरी विस्तार गर्न सक्छौँ भन्ने कुरामा हाम्रो थोरै सरसल्लाह पनि भएको छ। यसै गरी दूर दराजमा उत्पादन भएका नेपाली प्रडक्टलाई साथी मार्टमा हामीले लन्च गरेर नेपालको पूर्वदेखि पश्चिमसम्म कसरी ती प्रडक्टलाई पुर्याउन सक्छौँ भन्ने विषयमा पनि हाम्रो एउटा ठुलो सहकार्य हुने हामीले चाहिँ एउटा प्लान गरेको छौँ र धेरै साथीहरू त्यसमा जोडिनु भएको छ। त्यस्तै हामीसँग प्रत्यक्ष रूपमा चाहिँ जोडिनुभएका प्रोभिन्स हेडहरू हुनुहुन्छ। उहाँले हाम्रो साथी मार्टको ग्रोथलाई अझै होस्टेलमा हैँसे मिलाएर चाहिँ हामी सँगसँगै अगाडि बढ्दै हुनुहुन्छ। हामीसँग फ्रेन्चाइजहरू हुनुहुन्छ। उहाँले साथी मार्टको ग्रोथलाई आजको 85वटा ब्रान्चेसमा हामीलाई पुग्न जुन एउटा चाहिँ हामी अवस्थामा छौँ, यो अवस्थामा ल्याइ पुर्याउन उहाँहरूको ठुलो योगदान रहेको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। त्यस्तै हामीसँग सफ्टवेयर पार्टनर हुनुहुन्छ आइएमएस। उहाँहरूले पनि हामीलाई बिलिङ प्रोसेसमा सबैभन्दा छिटो, भरपर्दो, सजिलो तरिकाले हामीलाई उहाँले सहयोग गर्नुभएको छ। उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। त्यस्तै साथीमा साथी भन्ने बित्तिकै हामी एउटा क्लोज नजिकको सम्झिन्छौँ। त्यस्तै साथी मार्टसँग जोडिनु हुने जति पनि कस्टमरहरू हुनुहुन्छ, हाम्रो भ्यालुएबल कस्टमर हुनुहुन्छ, जति पनि फ्रेन्चाइज ओनर हुनुहुन्छ, फ्रेन्चाइजीहरू हुनुहुन्छ, जति पनि इन्भेस्टर हुनुहुन्छ, जति पनि हाम्रो चाहिँ प्रमोटर सरहरू हुनुहुन्छ, उहाँहरू सबैलाई एकमुष्ट धन्यवाद दिँदै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
Alright, thank you so much. Well, हामी कार्यक्रमको अन्त्यतर्फ नै छौँ। आज हामीले लन्च गरेको साथी मार्ट एप डाउनलोड आजै गर्नुहोला, किनभने अर्को पनि एउटा इन्फर्मेसन मैले यहाँलाई दिन चाहेँ। साथी मार्ट एप डाउनलोड गरेर तपाईँले जब सपिङ गर्नुहुन्छ, तपाईँले लाइफ टाइम मेम्बरसिप प्राप्त गर्नुहुन्छ, त्यसै गरी लोयाल्टी पोइन्ट्स पनि पाउनुहुनेछ। र त्यसै गरी तपाईँले जब सपिङ गर्नुहुन्छ, तपाईँको नाम चाहिँ लकी ड्र विनर्स हामी अनाउन्स गर्छौँ यो इयरको एन्डमा, त्यहाँ तपाईँको नाम पुग्नेछ र एकजना लकी विजेता विनरलाई चाहिँ स्कुटी गिफ्ट ह्याम्पर राखेका छौँ हामीले। गत वर्ष दसैँमा एउटा ह्युज क्याम्पेन गरेर 3 लकी विनर्सलाई हामीले वासिङ मसिन, टिभी र रेफ्रिजरेटर दिएका थियौँ भने यो वर्ष स्कुटर दिँदैछौँ। So best of luck to everyone. त्यसै गरी आजको यस कार्यक्रममा उपस्थित भएर यस कार्यक्रम सफल बनाइदिन मद्दत गर्नुभएकोमा सम्पूर्ण प्रमोटर्स, भेन्डर्स, जर्नलिस्ट, त्यसै गरी आजको हाम्रो ब्रान्ड एम्बेसडर, साथी मार्टको brand ambassador officially lunch announce गरेका छौँ हामीले। हाम्रो महानायक राजेश शर्माज्यूलाई पनि मैले पुनः एकपटक धेरै धेरै धन्यवाद दिन चाहेँ। त्यसै गरी thank you so much everyone for joining in this event. म रिता कटेलको तर्फबाट यहाँहरू सम्पूर्णलाई यस कार्यक्रम यहीँ टुङ्गिएको घोषणा गर्न चाहन्छु र हाम्रो event, this event will be followed by high tea, so please enjoy the meal and have a good time. Thank you.
अब जमाना स्मार्ट सपिङको।